पवित्र आत्माको हामी फेरि पनि पाठ्यक्रमको अन्तिम पुनरावलोकन हामी गर्नेछौँ। संक्षिप्त समीक्षा र निष्कर्ष हामी यो कुराहरूमा हेर्दैछौँ। र परिचयमा हामीले सबैभन्दा पहिला पवित्र आत्मा भनेको के हो हामीले त्यो हेऱ्यौँ। अनि त्यो हाम्रो डिटेल लिङ्ग्विस्टिक स्टडी है, शाब्दिक अध्ययन पनि भएको छ। र हामीले के बुझ्नुपर्छ जहिले पनि भन्दाखेरि he is God, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ र उहाँ त्रिएक परमेश्वरको तेस्रो व्यक्ति हुनुहुन्छ। त्रिएकमा जहिले पनि पिता, पुत्र, पवित्र आत्मा उहाँहरू एक समान हुनुहुन्छ र उहाँहरू कुनै सानो कुनै ठुलो होइन, सबैजना समान हुनुहुन्छ र उहाँहरू तिनै परमेश्वर हुनुहुन्छ र तिनै व्यक्ति हुनुहुन्छ। र त्रिएक भनेको नै एक परमेश्वर, तीन व्यक्तित्व, एक परमेश्वरको तीन व्यक्तित्व र त्यसमा पवित्र आत्मा चाहिँ तेस्रो व्यक्ति हुनुहुन्छ। पवित्र आत्माको विभिन्न नामहरू र प्रतीकहरू हामीले हेरेका छौँ होइन। नामहरूमा जस्तै उहाँलाई होइन आत्मा पनि भनिन्छ, क्रिस्टको आत्मा पनि भनिन्छ, परमेश्वरको आत्मा पनि भनिन्छ, अनि सातवटा आत्माहरू पनि भनिन्छ। अनि यसो धेरै हामीले हेरेका थियौँ। अनि उहाँलाई जनाउनको लागि धेरै प्रतीकहरू, प्रतीक भनेको सिम्बल्सहरू रिप्रेजेन्टेसन गर्नको लागि चाहिँ बाइबलमा राखिएको छ। जस्तै आगो छ, हावा छ होइन। पवित्र आत्मा कतिपल्ट आगोले पनि एउटा रिप्रेजेन्ट गरेको छ, हावाले, तेलले, ढुकुरले होइन, अरू विभिन्न कुराहरूले। तर ती कुराहरू चाहिँ एउटा प्रतीकहरू मात्रै हुन्, एउटा सिम्बल्सहरू मात्रै हुन् पवित्र आत्माको स्वभावहरूलाई देखाउनको लागि। तर यी कुराहरू कहिले पनि फेरि पवित्र आत्मा चाहिँ होइन। र हामीले पुरानो र नयाँ नियममा उहाँको उपस्थितिलाई पनि हेऱ्यौँ। पुरानो नियममा जहिले पनि पवित्र आत्मा एज अ टेम्पररी है, उहाँ केही समयको लागि आउनुहुन्थ्यो भने नयाँ नियममा चाहिँ उहाँ पर्मानेन्ट इन्डुरेन्स, उहाँको आगमन चाहिँ सदाको लागि भएको छ। र अब चाहिँ उहाँ विश्वासीहरू कहाँ सदाका लागि आउनुहुन्छ। पुरानो नियममा चाहिँ पवित्र आत्मा केही चुनिएको व्यक्तिहरूका मात्रै देखा पर्नुहुन्थ्यो अथवा बास गर्नुहुन्थ्यो केही समयको लागि, जस्तै दाउदमा होइन, सामुएलमा आउनुहुन्थ्यो, जानुहुन्थ्यो होइन। साउलले जब अनाज्ञाकारी गरे, साउलबाट परमेश्वरको आत्मा पवित्र आत्मा निस्केर जानुभयो, अनि त्यो कुरा हामी पाउँछौँ। तर नयाँ नियममा जब पेन्तेकोसको समय, जसलाई चाहिँ हामी उहाँको पवित्र आत्माको आगमन भन्छौँ, त्यो समयदेखि यता चाहिँ जसले येशूमा विश्वास गरेको छ पवित्र आत्मा छाप लगाइएको छ, जहाँ चाहिँ पवित्र आत्मा अब कहिले पनि जानुहुन्न। He is enduring permanently. उहाँ चाहिँ हरेक विश्वासी कहाँ चाहिँ जबसम्म येशू क्रिस्ट आउनुहुन्न हामीलाई लिनको लागि, तबसम्म बैनाको रूपमा हामीलाई पवित्र आत्मा दिएको छ भन्ने बाइबलले भन्दछ। त्यसको मतलब पुरानो नियम र नयाँ नियममा जब हामी पवित्र आत्माको परिभाषा दिन्छौँ, अलिकति हामीले फरक ढङ्गमा यसलाई व्याख्या गर्नुपर्ने हुँदछ। पुरानो नियममा चाहिँ जसरी पवित्र आत्मा आउनुहुन्थ्यो जानुहुन्थ्यो, तर नयाँ नियममा पनि त्यही कुराहरू हुँदैन। कतिवटा पुरानो नियमको आधारमा लेखेर बनाएको गीतहरू पनि हामीले अब गाउनु हुँदैन, जस्तै पवित्र आत्मा हो पवित्र आत्मा हो भनेर हामीले त्यो गीतहरू पनि अब गाउनु हुँदैन, किन भन्दा त्यो गीत मिल्दैन अब। नयाँ नियममा चाहिँ पवित्र आत्मा अलरेडी आइसक्नु भएको छ, जसले यसमा विश्वास गरेका छ। पवित्र आत्मा तपाईँ हामी स्वागत गर्छौँ, स्वागत परमेश्वर उहाँ हुनुहुन्छ अलरेडी नै। सो तर उहाँलाई हाम्रो निमन्त्रणाको लागि अथवा हामी भित्र बास गर्नको लागि चाहिँ हामी स्वागत गर्नु जरुरी छैन, because he is already there. So यो कतिवटा गीतहरू पनि हामीले बाइबललाई बुझेपछि सच्याउनुपर्छ, किनभने गानाहरू पनि कतिपय भने जस्तै बाइबलको आधारमा हुँदैन, त्यसलाई हामीले पनि सच्याउनुपर्छ र यस्तो गानाहरूबाट हामी पनि फेरि बच्नुपर्छ। र परिचयमा हामीले यो तिनवटा कुरा हेऱ्यौँ। डेफिनेसन, पवित्र आत्मा चाहिँ त्रिएक परमेश्वरको तेस्रो व्यक्ति हुनुहुन्छ र उहाँमा विभिन्न नामहरू र प्रतीकहरू छ जुन चाहिँ बाइबलमा हामीले पाउँछौँ। त्यो नामहरू र प्रतीकहरूलाई चाहिँ पवित्र आत्माको गुणलाई, स्वभावलाई र उहाँको परिचयलाई जनाउँदछ। जहिले पनि पुरानो नियम र नयाँ नियममा पवित्र आत्माको डिफ्रेन्सेसहरू हामीले पाउँछौँ। पुरानो नियममा उहाँ राजाहरूका, उहाँ न्यायकर्ताहरूका, अगमवक्ताहरूका र चुनिएका जनहरूका देखा पर्नुहुन्थ्यो। नयाँ नियममा उहाँ जसले यसमा विश्वास गरेको छ सबैजना कहाँ बास गर्नुहुन्छ। अब हामी 2 नम्बरमा हेर्नेछौँ, जुन चाहिँ हामीले पढिसकेका कुराहरू, व्यक्तित्व र कार्यहरू होइन। परमेश्वर पवित्र आत्माको व्यक्तित्व र कार्यहरू के के छन् भन्दाखेरि चाहिँ उहाँ व्यक्तित्व भएको कारणले गर्दा उहाँ ईश्वर हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। He is God, okay, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हामीले कुनै पनि फोर्स होइन, शक्ति अथवा बल भनेर हामी जुन कतिजनाले धारणा गर्छौँ होला, प्रयास गर्छ होला, बट he is not. पवित्र आत्मा त्रिएक परमेश्वरको तेस्रो व्यक्ति हुनुहुन्छ र उहाँ पनि परमेश्वर हुनुहुन्छ। हननिया र सफिराले जब पवित्र आत्मालाई ढाँटे, पत्रुसले भन्यो तिमीहरूले पवित्र आत्मालाई मात्रै नभएर परमेश्वरलाई ढाँट्यौ अथवा तिमीहरूले चाहिँ परमेश्वरलाई ढाँट्यौ भनेर उहाँले भन्नुभएको छ। त्यो कुराले के जनाउँछ भन्दाखेरि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र पवित्र आत्मासँग परमेश्वरमा भएको गुणहरू पनि स्वभावहरू पनि छ, जस्तै ओम्निपोटेन्स, ओम्निसियन्स, ओम्निप्रेजेन्स भन्छ है, सर्वभौम, सर्वव्यापी, सर्वज्ञानी। पवित्र आत्मा सर्वभौम हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ र सर्वव्यापी हुनुहुन्छ, जुन चाहिँ त्रिएक परमेश्वरमा पिता, पुत्र, पवित्र आत्मा तिनैजनाको जुन स्वभावहरू छ, गुणहरू छ, त्यो चाहिँ के छ, एक समान छ, को इक्वल, को इटर्नल। र उहाँको कार्यहरू भन्नुपर्दाखेरि उहाँ बास गर्नुहुन्छ। ओके, तपाईँमा ममा है, कोरिन्थीको पुस्तकले भन्छ पवित्र आत्मा तिमीहरू के गर्नुहुन्छ, बास गर्नुहुन्छ। तिमीहरू पवित्र आत्मा के हो, मन्दिर हो। अनि उहाँ भरिनुहुन्छ है। बास गर्नु र भरिनुमा अलिकति फरक छ, जसरी हामीले अगाडिको क्लासहरूमा पनि हेरेका थियौँ होइन। पवित्र आत्मा भरिनु चाहिँ यो कन्टिन्यू अथवा यो चाहिँ रिपिटेड इभेन्ट्स हो। यो तपाईँ पवित्र आत्मा तपाईँ बास गर्नु भएको छ तर तपाईँ नभरिनु पनि सक्नुहुन्छ। अब पवित्र आत्मा भरिनु भनेको चाहिँ तपाईँ पवित्र आत्माको पूर्ण इच्छामा हिँड्नु भन्ने हो है, पवित्र आत्माको तपाईँ निर्देशनमा चल्नु भन्ने हो। त्यही कारणले गर्दाखेरि पवित्र आत्मा भरिनु चाहिँ हाम्रो रिपिटेड इभेन्ट हो। तपाईँसँग पवित्र आत्मा छ तर तपाईँ आफ्नै इच्छामा हिँड्ने कारणले गर्दाखेरि कतिपय पवित्र आत्माको आवाजै नसुनेर तपाईँ नभरिनु पनि सक्नुभएको हुन्छ। त्यसै कारणले गर्दाखेरि जहिले पनि हामीले पवित्र आत्मा भरिनुको लागि चाहिँ पावलले हामीलाई निर्देशन दिनुहुन्छ, पवित्र आत्मामा हिँड भन्नुहुन्छ है, पवित्र आत्मामा मन लगाऊ अथवा माथिको कुरामा ध्यान देऊ होइन, शरीरको कुरामा होइन, आत्मामा चल। यो सबै कुरा चाहिँ पवित्र आत्मा भरिनु पर्ने हो। पवित्र आत्मा भरिनु भनेको चाहिँ पवित्र आत्माले कन्ट्रोल हुनु, नियन्त्रण हुनु, त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर पावलले भन्नुहुन्छ दाखमतले नमातियो तर पवित्र आत्माले के हो, भरिपूर्ण हो। त्यसको मतलब चाहिँ we have to be fill always with the Holy Spirit. र पवित्र आत्माको छाप हामीमा लागिसकेको छ, मैले तपाईँलाई अगाडि नै भने। त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि we are the children of God, हामी परमेश्वरको सन्तान भइसकेका छौँ। जब त्यो छाप चाहिँ हामीमा लागिसकेका छ अनि हामी we belongs to God, हामी परमेश्वरको सन्तान भइसकेका छौँ र हामीले स्वर्गको नागरिक प्राप्त गरिसकेका छौँ। र पवित्र आत्मा दुखी पनि बन्नुहुन्छ होइन, किन भन्दाखेरि बाइबलले भन्छ पवित्र आत्मा दुखी नतुल्याऊ। कतिखेर भन्दाखेरि सिन्स he is with us, र हामीले कहिलेकाहीँ गलत कुराहरू गर्दाखेरि, पाप गर्दाखेरि चाहिँ पवित्र आत्मा दुखी बन्नुहुन्छ। तर सधैँ हामीलाई के निर्देशन हुन्छ भन्दाखेरि चाहिँ हामीले गरेको भुल र गल्तीहरूबाट हामीले सधैँ के गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो र उहाँमा क्षमा माग्नु पर्यो। त्यो कुराहरू चाहिँ हामीले दैनिक रूपमा गरिराख्नुपर्छ, किनभने पवित्र आत्मा दुखी बन्नुहुन्छ। र उहाँले हामीलाई निर्देशन पनि दिनुहुन्छ है। Holy Spirit give us instruction to follow God's word, परमेश्वरको आज्ञा पालन गर्नलाई, पवित्र जीवन जिउनलाई, र हरेक कुरामा पवित्र आत्मा हामीलाई निर्देशन दिनुहुन्छ होइन। कुन कुरामा गर्ने, कुन कुरा नगर्ने, कुन कुरा सही छ, कुन कुरा बेठिक छ, सबै कुराहरू चाहिँ पवित्र आत्मा। त्यही भएर पावलले भन्छ अब व्यवस्था चाहिँ मा ढुङ्गामा होइन, ढुङ्गाको त्यो उयसमा होइन, पाटीमा होइन, तर मासुको हृदयमा लेखिएको छ पवित्र आत्माद्वारा। अनि उहाँले नै सबै कुरा हामीलाई यहाँ भन्नुहुन्छ कुन कुरा गर्दा ठिक हुन्छ। अब तपाईँलाई मैले भन्नु पर्दैन यो कुरा बेठिक हो नगर, यो कुरा ठिक हो गर भन्नु पर्दैन। कतिवटा कुराहरू पवित्र आत्मा आफैले तपाईँलाई त्यो कुराहरू प्रकट गर्नुहुन्छ, छोरा यो कुरा चाहिँ गलत छ है। अनि जुन कुरा गलत छ तपाईँले त्यो कुरा गर्नुभयो भने चाहिँ पवित्र आत्मा के हुन्छ, दुखी बन्नुहुन्छ। त्यो समयमा चाहिँ तपाईँले फेरि पश्चाताप गर्नुपर्छ। र 3 नम्बरमा हामी उहाँको सेवाकाईहरूलाई हेर्नेछौँ। सेवाकाईहरू पवित्र आत्माको सेवाकाई तपाईँले हेर्नुभयो भने चाहिँ नयाँ जन्म है, हाम्रो नयाँ जन्म चाहिँ पवित्र आत्माद्वारा हुन्छ। अनि येशू आफैले भन्नुभयो आत्माद्वारा जन्मेको आत्मा हो, शरीरद्वारा जन्मेको शरीर हो। त्यही कारणले गर्दाखेरि यदि कोही पनि नयाँ गरेर जन्मेन भने ऊ स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। अनि नयाँ जन्म चाहिँ पवित्र आत्माद्वारा हुन्छ। जब तपाईँले येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास र ग्रहण गर्नुभयो भने त्यही समयमा पवित्र आत्माले काम गरिसक्नु भएको छ तपाईँको जीवनमा र तपाईँले नयाँ गरी जन्मिनु भएको छ। त्यो कुरा चाहिँ तपाईँले महसुस चाहिँ गर्नु पर्यो। र पवित्र आत्माले उद्धारमा पनि उहाँको काम छ है, उहाँले त्यसलाई इम्प्लाइ गर्नुहुन्छ होइन, पिताले चुन्नुहुन्छ, पुत्रले हाम्रो लागि बलिदान गरिकन चाहिँ मुक्ति प्रोभाइड गर्नुभएको छ, उहाँले उपलब्ध गर्नुभएको छ। त्यसलाई पवित्र आत्माले के गर्नुहुन्छ? इम्प्लाइड गर्नुहुन्छ, कार्यमा ल्याउनुहुन्छ। पवित्रीकरण, पवित्र आत्माले जहिले पनि हामीलाई पवित्रतामा डोर्याउनुहुन्छ, जहिले पनि राम्रो कुराहरूमा पवित्रतामा हामीलाई उहाँले डोर्याउनुहुन्छ। उहाँको सेवकाई चाहिँ नयाँ नियममा चाहिँ हामीलाई पवित्रतामा डोर्याउने उहाँको सेवकाई रहेको छ। उहाँले हामीलाई प्रार्थनामा मद्दत गर्नुहुन्छ र विशेष गरेर प्रचारमा हामीलाई उहाँले सहायता गर्नुहुन्छ। जब पत्रुस पवित्र आत्माले भरेर प्रचार गरे, 3000 मानिसले ग्रहण गरे। त्यही कारणले गर्दाखेरि जहिले पनि हामीले पवित्र आत्मामा भरिएर नै हरेक कुराहरू गर्नुपर्दछ। Being filled with the Holy Spirit, तपाईँले प्रचार गर्नुहोस्, चाहे तपाईँले कुनै काम गर्नुहोस्, हरेक प्रार्थना गर्नुहोस्, पवित्र आत्माको अगुवाईमा भएर हामीले कुराहरू गर्नुपर्दछ। र त्योभन्दा बढी चाहिँ विश्वासीहरूलाई फेरि उहाँले के गर्नुहुन्छ? शक्ति दिनुहुन्छ। पवित्र आत्माले जहिले पनि हामी विश्वासीहरूलाई शक्ति दिनुहुन्छ हरेक कुराको लागि। Everything we do, he gives us strength, होइन? हाम्रो सेवाकाईको घडीहरूमा हामीलाई कहिलेकाहीँ निरुत्साहपन हुन्छ, पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? शक्ति दिनुहुन्छ। र यो सेवाकाईहरू रहेको छ। र नयाँ जन्म, उद्धार, होइन, यो कुराहरू चाहिँ वान टाइम इभेन्ट हो। अनि पवित्रकरण, प्रार्थना, प्रचार, विश्वासीलाई शक्ति दिनु, यो चाहिँ कन्टिन्युस रिपिटेड इभेन्ट्सहरू हो, यो चाहिँ चलिरहने प्रक्रिया हो। एउटा नयाँ जन्म गरेर एउटा नयाँ जन्म पाएको व्यक्तिको उद्धार भइसकेको छ र त्यो व्यक्ति पवित्रतामा जिउँछ। त्यो व्यक्ति पवित्र आत्मामा जिएको कारणले गर्दाखेरि पवित्र आत्माको शक्तिमा प्रार्थना र प्रचार गर्छ र ऊ सधैँ पवित्र आत्माको शक्तिमा हिँड्छ। यो पवित्र आत्माको सेवकाई हामी विश्वासीहरूको लागि। र हामीले पवित्र आत्माको वरदानहरू र फलहरू पनि हेऱ्यौँ है। पवित्र आत्माको धेरै वरदानहरू छ, उहाँको सेवाको वरदान छ, शिक्षा, भविष्यवाणी, भाषाहरू इत्यादि, होइन। हामीले रोमीको पुस्तक 12:8-10, 28 मात्रै हामीले 9वटा वरदानहरू, उता गएर अर्को 4वटा वरदानहरू, 5वटा वरदानहरू, एफिसीको पुस्तक 4:11 5वटा वरदानहरू, होइन। अनि हामीले धेरैवटा वरदानहरू पवित्र आत्माको विषयमा हेरेका थियौँ र त्यसको सबै वरदानहरू हामीले एक एक गरेर त हेर्न सकेनौँ, किन भन्दाखेरि अब यो सब्जेक्ट मात्रै तपाईँलाई एक वर्ष लाग्छ पढ्नुको लागि। त्यही कारणले गर्दाखेरि in briefly as I told you, उहाँको वरदानहरूमा चाहिँ यो कुराहरू इन्क्लुड हुन्छ र तपाईँ आफैले पनि व्यक्तिगत अध्ययनहरू यसमा गर्न सक्नुहुन्छ। र वरदान र फलहरूमा सधैँ नै भिन्नता छ। गलातीको पुस्तक 5:22 पावलले फेरि पवित्र आत्माको फलहरू उहाँले डिस्क्राइब गर्नुहुन्छ, जहाँ चाहिँ प्रेम, शान्ति, आनन्द, धैर्यता, भलाइ इत्यादिहरू 9वटा तपाईँले फलहरू पाउनुहुन्छ। र जहिले पनि एउटा पवित्र आत्मा भरिएको व्यक्तिको जीवनमा चाहिँ फलहरू फल्नु पर्दछ, होइन। हामीले यदि आँप रोपेका छौँ भने त्यहाँनिर आँपको बोटमा चाहिँ आँपकै फल हुन्छ। त्यो भएर हामी पवित्र आत्माद्वारा हिँडेका छौँ भने हामीमा यो फलहरू हुन्छै हुन्छ। किन भन्दाखेरि हामी पवित्र आत्मामा चलेका छौँ भने चाहिँ हामीमा प्रेम हुन्छ, हामीमा आनन्द हुन्छ, हामीमा धैर्यता हुन्छ। अनि सोच्नुहोस् कि तपाईँमा यो कुराहरू छैन भने तपाईँ पवित्र आत्मा भरिनु भएको छैन। तपाईँसँग पवित्र आत्मा छ तर भरिनु भएको छैन। जब तपाईँ भरिनुहुन्छ तपाईँमा प्रेम हुन्छ, तपाईँमा आनन्द हुन्छ, तपाईँमा धैर्यता हुन्छ। अनि यो अरू धेरै कुराहरू छ, नम्रता छ, होइन, तपाईँकोमा सेल्फ कन्ट्रोल भन्छ, होइन, नियन्त्रण, आफूले आफूलाई नियन्त्रण गर्ने, यो कुराहरू तपाईँमा हुन्छ। यदि तपाईँ भरिनु भएको छ भने, तर भरिनु भएको छैन भने चाहिँ फेरि तपाईँमा यो कुराहरू हुँदैन। तपाईँसँग पवित्र आत्मा छ तर तपाईँ भरिनु भएको छैन, तपाईँले पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुभएको छैन। र जुन चाहिँ हामीलाई एउटा दृष्टान्तले नै भन्छ, होइन, 2 सिक्का, 5 सिक्का, 1 सिक्का, त्यो कुराहरू पनि हामी पाउँछौँ। अब अर्को छ कि दुवै आत्मिक जीवनको लागि महत्त्वपूर्ण, होइन, यो वरदान पनि फलहरू पनि फेरि आत्मिक जीवनको लागि दुइटै महत्त्वपूर्ण कुराहरू छ। हामीमा भएको वरदानहरू पनि हामीले प्रयोग गर्नुपर्छ र हामीमा पवित्र आत्माको फलहरू पनि फल्नुपर्छ। अनि यो चाहिँ हाम्रो जीवनको लागि एकदमै महत्त्वपूर्ण कुराहरू हो। यो दुइटै हाम्रो जीवनमा हुनुपर्दछ। र 5 नम्बरमा हामीले केही, मैले तपाईँलाई अगाडि कोर्स सिलेबसमा भनेअनुसार तपाईँहरू कतिजनाले त पढ्नु पनि भयो होला सायद, हामीले इन्ट्रोड्युस पनि गरेका थियौँ। र 5 नम्बरमा चाहिँ हाम्रो के थियो भन्दाखेरि विवादास्पद विषयहरू, है, विवादास्पद विषयहरू हामीले त्यहाँ हेरेका थियौँ, जहाँ चाहिँ पवित्र आत्माको बप्तिस्मा यो चाहिँ धेरैपल्ट मिसयुज भएर गइरहेको छ अहिलेको मण्डलीहरूमा, होइन। मानिसहरूलाई पवित्र आत्माको बप्तिस्मा भन्दै एउटा एक्सट्रिम पेन्टाकोस्टल क्यारिस्मेटिकले चाहिँ बाइबल अलिक विपरीतको शिक्षाहरू लिएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै विवादास्पद भएर गयो। किन भन्दाखेरि पवित्र आत्माको बप्तिस्मा भनेर चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि विश्वासीहरूलाई फेरि पनि पवित्र आत्मा लिनको लागि आग्रह गर्छन्, होइन। उनीहरूले भन्छ कि पवित्र आत्मा ल्याऊ, पवित्र आत्मा ल्याऊ भन्दै भिडहरू जम्मा गरेर कन्फरेन्सहरू जम्मा बनाएर अनि फेरि फेरि पवित्र आत्मा ल्याऊ, पवित्र आत्मा ल्याऊ भनेर विश्वासीहरूलाई फेरि फेरि आग्रह गरिरहन्छन्। अनि धेरैपल्ट जो येशूमा विश्वास गरेका विश्वासीहरूलाई पनि फेरि पनि पवित्र आत्माको बप्तिस्मा ल्याऊ भन्दै आग्रह गर्छन्, जुन चाहिँ फेरि बाइबलले होइन। अनि तपाईँहरू यस्तो सेमिनारहरू देख्नु भएको छ होला जहाँ चाहिँ पवित्र आत्माको बप्तिस्मा भन्दै आगो आगो भनेको कुराहरू, पवित्र आत्मा आगो हुनुहुन्न, आगो उहाँको एउटा प्रतीक मात्रै हो जुन चाहिँ हामीले हेऱ्यौँ, तर उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ न आगो हुनुहुन्छ न उहाँ पानी हुनुहुन्छ। तर मान्छेहरू नबुझेर पवित्र आत्मालाई फायर फायर भनिरहेछ। He is not fire. आगोले जहिले पनि एउटा दुईवटा कुराको प्रतीक गर्छ। एउटा जसरी सुन खारिन्छ नि, त्यो खार्ने काम चाहिँ आगोले गर्छ। त्यही भएर पवित्र आत्माले हामीलाई पवित्रतामा खार्नु भएको छ। तर त्यही आगोले फेरि नरकुण्ड अथवा न्यायको कुरा पनि जनाउँछ, जहाँ त्यो सदम र गमराको सहर नष्ट भयो आगोले गर्दाखेरि। र अबको स्वर्ग र अबको यो पृथ्वी पनि आगोले नष्ट हुन्छ र आगो चाहिँ फेरि एउटा नरकको प्रतीक पनि हो। त्यही भएर पवित्र आत्मालाई आगो आगो भन्दाखेरि हामीले सोच्नुपर्ने हुन्छ है। अनि he is not fire, तर त्यो एउटा प्रतीक मात्रै थियो ताकि उहाँले हामीलाई त्यसरी खार्नुहुन्छ भन्ने कुराहरू। र he is not डभ, उहाँ ढुकुर चाहिँ होइन, फेरि एउटा ढुकुरको रूपमा आउनुभयो भन्ने एउटा प्रतीक मात्रै हो। त्यो भएर हामीले प्रतीकहरू चाहिँ बुझ्नुपर्छ। यो पवित्र आत्माको बप्तिस्मा चाहिँ धेरैजना अहिले एउटा यो विकृति भएर गइरहेको छ मण्डलीहरूमा, तपाईँले देख्नुभयो भने जताततै होइन। पवित्र आत्माको बप्तिस्मा भन्दै यिनीहरूले के सिकाउँछ भन्दाखेरि जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तिमीहरूलाई एउटा एक किसिमको अनकन्ट्रोल हुन्छ होइन, तिमीहरू चाहिँ अनकन्ट्रोल भएर लड्छौ ढल्छौ। तर ठ्याक्कै तपाईँले फेरि पवित्र आत्माको फल हेर्नुभयो भने त्यहाँनिर चाहिँ कन्ट्रोल, सेल्फ कन्ट्रोल भन्ने छ। इङ्ग्लिसमा त्यसलाई सेल्फ कन्ट्रोल भन्छ है। त्यो 9वटा फलहरूमा एउटा चाहिँ सेल्फ कन्ट्रोल भनेको चाहिँ आफूले आफूलाई नियन्त्रण गर्नु भन्छ। त कसरी चाहिँ फेरि पवित्र आत्मा आएर चाहिँ मान्छे अनियन्त्रित हुन्छ, जुन चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्नु सक्दैन? यो त बाइबल विपरीत भइहाल्यो। त्यही कारणले गर्दाखेरि पवित्र आत्माको फल चाहिँ त्यहाँनिर सेल्फ कन्ट्रोल छ। सेल्फ कन्ट्रोल भनेको चाहिँ पवित्र आत्माले भरिएको मान्छे चाहिँ आफूले आफूलाई नियन्त्रण गर्छ। तर ठ्याक्कै फेरि यो अहिलेको सेवकाईमा कतिजनाले के गर्छ भन्दाखेरि पवित्र आत्माको बप्तिस्मा भएपछि तिमीहरू आफूले आफूलाई नियन्त्रण गर्न सक्दैनौ भनिदिन्छ, ठ्याक्कै बाइबल विपरीत। अनि मैले तपाईँलाई अगाडि नै भने यो कल्स, म अहिले एउटा विषय पढाइरहेको छु, cults, heresies and false teaching, यो तिनवटा शब्दहरू छ है। Cults, heresies and false teaching जहिले पनि बाइबलको वचन विपरीत भएर अथवा बाइबलको बेसमा नभएर आउने शिक्षाहरू हुन्। जस्तै यो चाहिँ सुरुमै शैतानले लिएर आएको थियो। तपाईँलाई म डाइरेक्ट भनिदिन्छु, उत्पत्तिको पुस्तकमा परमेश्वरले भन्नुभयो तिमीले यो फल खायो भने तिमी अवश्य मर्छौ। ठ्याक्कै शैतानले आएर भन्यो तिमीले खायो भने तिमी कहिले मर्ने छैनौ, जस्ट अपोजिट। अनि त्यही कारणले गर्दाखेरि यो कुराहरूबाट हामीले जहिले पनि बाइबललाई निहाल्नु पर्यो क्या, बाइबललाई हेर्नु पर्यो, ठ्याक्कै बाइबलसँग मिल्छ कि मिल्दैन भन्दा। तर यो कुराहरू बाइबलसँग मिल्दैन होइन। पवित्र आत्माको बप्तिस्मा भन्ने, विश्वासीहरू भेला पार्ने, मान्छे लडाउने, उफार्ने, चिच्याउने, रुन लगाउने, कालिन लगाउने, अनि नाना थरी भएर एउटा नाटक गर्ने होइन, जुन चाहिँ अहिलेको हिप्नोसिस थेरापीहरू अनि प्रिप्रेसरहरू र जुन चाहिँ अरू मानिसहरूले गरे जस्तो कार्यहरू गतिविधिहरू गर्ने, यो मण्डलीमा धेरै विकृति भएर गइरहेको छ होइन। हाँस्नु पनि कन्ट्रोल भएन भने हाँसेको हाँसै गर्ने होइन। एउटा मान्छेले त उफ्रेर पुलपिटै भचाएको छ। अनि यो कुराहरू गर्ने, बढी उत्तेजित भएर चेयरहरू फुटाउने होइन। अफ्रिकामा त अहिले पुरा चेयरहरू फुटाउँछ पवित्र आत्माले भरेर मान्छेहरूले होइन, उफ्री उफ्री चेयर भचाउँछ मचाउँछ। एउटाले अस्ति आएर पास्टरलाई अक्षय किक दिएछ, पवित्र आत्मा भरेर ऊ अनकन्ट्रोल भएछ, माथि गएर पास्टरलाई एक किक हान्न भुक्लुकै ढालेको छ। अब यो कुराहरू छ। यो त अब धेरै विकृति भएर गइरहेछ प्रियहरू। पास्टर माथि गएर धेरै पवित्र आत्मा भरे भनेर बुरुक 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 उठेर पुलपिटमा माथि पुलपिटै भचाएको छ। अनि यो धेरै विकृतिहरू अहिले हामी जोगिनुपर्छ। नेपालमा आइसकेको छ, भकुन्डो खेल्न थालिसकेको छ लाताले हानेर होइन। मेरो अपलोडेड भिडियो हेर्नुहोस्, त्यहाँ कसले भकुन्डो हानेको छ विश्वासीहरूलाई होइन, भकुन्डो हानेर लडाएको छ अनि सोत्तर भएको छ होइन। मान्छेहरूको कति ढाड फुस्किन्छ भरे के फुस्किन्छ थाहा छैन।
तर फेरि उनीहरूलाई फेरि धेरै चलाक हुन्छ, पछाडि मान्छे चाहिँ फेरि थाप्नुको लागि पठाइहाल्दो रहेछ, होइन? गएर समात समात भन्छ, अनि गएर समात्न चाहिँ पुगिहाल्छ फेरि। अनि यो कुराहरू चाहिँ पवित्र आत्माको काम होइन प्रियहरू, यो एउटा विकृति हो। अनि उनीहरूलाई चाहिँ यसलाई के दिन्छ भन्दाखेरि पवित्र आत्माको बप्तिस्मा भन्ने नाम दिन्छ। अनि त्यही नाममा उनीहरूले नाना थरी कुराहरू गर्छन्, जुन चाहिँ बाइबलमा कतै पनि कतै पनि छैन। अनि त्योभन्दा बढी अहिले एकदमै मिसयुज भएको कुरा चाहिँ अन्य भाषा हो। मान्छेले एउटा सानो कुरा पनि बुझ्न सकेको छैन। अन्य भाषा भन्ने बित्तिकै स्पष्ट छ यिनीहरू नै अरूको भाषा, अरू मानिसको भाषा, अरू देशको भाषा। अनि यही कुरा मान्छेले नबुझेर अहिले खोइ के हो के भनेर चाहिँ राखारा बारा भन्छ, कहिले कहिले सिङ्गारा बारा बारा भन्छ। अनि मण्डलीमा एउटा कन्फ्युज बनाएको छ। पावलले तिनीहरू भन्नुभएको छ, यदि अर्थ खोल्ने कोही छैन भने चुप्प लागेर बसै भनेको छ। तिनीहरू पावलको वचनलाई उल्लङ्घन गरेका छ, बाइबलको वचनलाई ती उल्लङ्घन गरेका छ। मण्डलीमा सबै भेला भएर बोलेको छ, फेरि कसैले बुझ्दैन, होइन? अनि पावलले तिनीहरू भन्नुभएको कुरालाई तिनीहरू उहाँहरूले देख्नुहुन्न बाइबलको वचनलाई। अनि बाइबलको वचनलाई, शिक्षालाई यति साह्रो नेग्लेक्ट गरेर अहिले विश्वासीहरू, अहिलेको शिक्षाहरू कहाँ पुगिरहेको छ, होइन? त्यो कुरा हामीले बुझ्नुपर्छ। अहिले रोमन क्याथोलिक जस्तो पहिला भएको थियो त्यस्तै अहिले भइसकेको छ। अनि मार्टिन लुथरहरू जन्मिनु जरुरी छ ताकि हामीले फेरि पनि बाइबलमा फर्क, कम ब्याक टु स्क्रिप्चर भन्ने दिन आइसकेको छ। अनि यो अन्य भाषाको बाइबल दृष्टिकोण पनि मैले तपाईँलाई बताएको छु। अब कतिजनाले बुझ्नुभयो, कतिजनाले अझै पनि बुझ्नु भएन। सायद तपाईँको डिनोमिनेसनको कारणले हुनसक्छ, तपाईँको सम्प्रदायमा त्यसरी सिकाएको कारणले हुनसक्छ। त्यो कति कुरा चाहिँ हामीले हाम्रो सम्प्रदाय कारणले गर्दाखेरि हामी चेन्ज र परिवर्तन हुन सक्दैनौँ। अनि त्योलाई समय पनि लाग्छ। अनि तपाईँले प्रार्थना गर्नुहोस् ताकि तपाईँ बाइबलीय कुराहरूमा फर्किनुहोस्। अब मेरो समूह धेरै छ भन्नु नलाग्नुहोस्। अहिले पनि संसारमा आधाभन्दा धेरै क्रिस्चियनहरू चाहिँ रोमन क्याथोलिक नै हो, जसले चाहिँ बाइबललाई पुरा रूपमा फलो गर्दैन, होइन? पोप फ्रान्सिसको अस्ति भर्खरै मृत्यु भयो। अब यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि पवित्र आत्माको नाम भन्दै विभिन्न चमत्कारहरू गर्दै आत्मालाई दुखी बनाउने व्यवहारहरू भइरहेछ, होइन? चङ्गाई कार्यक्रम भन्दै खोलेको छ, अनि मान्छेहरूलाई त्यत्तिकै अलपत्र बनाएको छ। बाइबलले हामीलाई चङ्गाई गर्नको लागि अधिकार दिनुभएको छ, तपाईँले पनि गर्न सक्छ, म पनि गर्न सक्छ, तर कहिले पनि त्योबाट हामीले महिमा लिने होइन। महिमा जहिले पनि यसले लिनुहुन्छ। तर अहिलेको समयमा मान्छेहरू चमत्कारी भएको छ, होइन? फल्नाले पो चङ्गाई गर्छ अरे भन्दै, ऊ चेत खरेले चङ्गाई गर्छ भन्दै चेत खरेलको नाम लिइरहेछ। परमेश्वरले चङ्गाई गर्ने होइन र चेत खरेलले होला। अनि उनीहरूले आफै महिमा लिइरहेछ। खोइ बाइबलमा कहिले पनि त्यसो भनेन। पावललाई त एक दिन त म तिमी परमेश्वर भन्दै आएको थियो, पावल त्यहाँबाट तर्केर गएको छ, म होइन, होइन, तिमीले मलाई यसरी नगर भनेर। तर अहिले हामीलाई ए तपाईँ सबै थोक हुन्छ हो नि हो भन्दै हामी फुरुक्क भइहाल्छौँ, हामी महिमा लिने काम गरिहाल्छौँ। प्रियहरू कहिले पनि महिमा लिनुहोस्, हामी कोही पनि होइनौँ, सबै कुरा येशूले गर्नुभएको छ, उहाँको इच्छाको कुराहरू। अनि त्यही कारणले गर्दाखेरि तपाईँहरू एकदमै होसियार हुनुपर्छ। हो, तपाईँलाई परमेश्वरले एउटा वरदान दिनुभएको छ होला, तर त्यो वरदान पाएँ भन्दैमा फेरि तपाईँ नै सबै कुराको महिमा लिने होइन। तपाईँले त महिमा लिने हुँदै होइन, तपाईँले एउटा जस्ट इन्स्ट्रुमेन्ट मात्रै हो। तर सबै महिमा चाहिँ हामीले येशूलाई दिनुपर्छ, होइन? पत्रुसले भन्नुभएको छ नि त, होइन, मसँग केही पनि छैन, तर येशूको नाममा जे छ म त्यो दिन्छु, तिमी उठ हिँड। अनि उहाँले भन्नुभएको छ, येशूलाई नै महिमा देऊ, परमेश्वरलाई महिमा देऊ। तर अहिलेको समयमा हामी विश्वासीको मुखबाट के पाउँछौँ? ए फल्नाले चङ्गाइ गर्छ त, ए ढिस्काले चङ्गाइ गर्छ त। वेयर is God? परमेश्वर कहाँ हुनुहुन्छ? हामीले मान्छेलाई धेरै माथि राखेर परमेश्वर तल बनाइराखेका छौँ। अनि चङ्गाइ कार्यक्रममा यसले गर्छ अरे भन्दै, अब विश्वास त मान्छेमा छ, परमेश्वरमा छैन। अनि भनेपछि अहिलेको सेवाकाई के भएर गइरहेको छ? अनि परमेश्वरले चाहनुभयो भने तपाईँद्वारा नि चङ्गाइ गर्न सक्नुहुन्छ, तपाईँबाट पनि चमत्कार हुन्छ, तर त्यसको उद्देश्य हुन्छ र उहाँको इच्छा हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। यो कुराहरू बाइबलीय ढङ्गमा हुनुपर्छ। अनि नाना थरी गर्दै चङ्गाइ कार्यक्रम भन्दै मान्छेलाई अल्मलाउने होइन। किन भन्दाखेरि तपाईँ चङ्गाइ कार्यक्रम भन्दै मान्छेलाई चङ्गाइको लागि ल्याउनुहुन्छ, भए चङ्गाइ भएन भने तपाईँले परमेश्वरलाई झुटो बनाउनु भयो। किन भन्दाखेरि तपाईँले भन्नुभयो चङ्गाइ हुन्छ, भयो चङ्गाइ भएन, अनि को झुटो भयो? तपाईँको परमेश्वर झुटो भयो। त्यही भएको कारणले गर्दाखेरि उहाँको इच्छालाई नबुझिकन हामीले कुनै पनि कुराको ग्यारेन्टी गर्दै त्यसलाई भ्रम फैलाउनु हुँदैन। अनि परमेश्वरले चाहनु भयो भने हरेक कुरा गर्न सक्नुहुन्छ, कुनै सीमित छैन। तर परमेश्वरलाई बुझ्न सक्दैनौँ हामी, उहाँको मनलाई कसले जानेको छ, कसले बुझेको छ? हामी जे पाए त्यही भन्न सक्दैनौँ। उहाँको इच्छा अनुसार उहाँले गर्नुहुन्छ। तर आफ्नो इच्छा लागेको कुरा ए भइहाल्छ नि, हुन्छ नि भन्ने हामीले भन्नु मिल्दैन। तर हामी जहिले पनि परमेश्वर तपाईँको इच्छा छ भने गर्नुहोस्, होइन भने पावल आफैले होइन मरेको मान्छेलाई जीवित बनाएको, किन पावल आफ्नो बिमार कहिले निको भएन? परमेश्वरको इच्छा थिएन। किन पावलले प्रार्थना गर्दाखेरि कतिवटा बिमारी निको भएन?
परमेश्वरको इच्छा थिएन। त्यही कारणले गर्दाखेरि ए निको भइहाल्छ नि भन्ने ग्यारेन्टी दिनु चाहिँ हुँदैन। कहिलेकाहीँ परमेश्वरको इच्छा चाहिँ त्यही पनि हुनसक्छ। अनि त्यही कारणले कहिले कहिले बाइबलले पनि भन्छ कि दुईटा आँखा लिएर नर्क जानुभन्दा दुईटा आँखा फालेर स्वर्ग जानु बेस पनि भनिएको छ। त्यही कारणले गर्दाखेरि कतिवटा कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार हामीले त्यो अवस्थामा पनि राख्नुहुन्छ। र अहिलेको यो नक्कली चमत्कारहरूदेखि पनि हामी एकदमै के भन्छ जोगिनुपर्छ, जुन चाहिँ पवित्र आत्मा एकदमै दुःख बनाउने व्यवहारहरू भइरहेको छ। पवित्र आत्माको नाम चाहिँ ल्याएको छ तर एकदमै गाह्रो भइरहेछ। येशू क्रिस्टले पनि भन्नुभएको छ, म चिन्दिनँ भन्नुभएको छ डाइरेक्ट अन्तिममा मत्ती 7:21 ए प्रभु मैले तपाईँको नाममा अगमबाणी बोलेँ नि, मैले तपाईँको नाममा भूत धपाएँ, तपाईँको नाममा ठुल्ठुलो चिन्ह चमत्कार गरेँ नि, प्रभु अँ म चिन्दिनँ तिमीहरूलाई, को मबाट भागिहाल दुष्टहरू भन्नुभएको छ। येशूकै नाममा गर्नेहरूलाई पनि प्रभुले चिन्नुहुन्न। त्यही भएर होसियार हुनुहोस् प्रियहरू, जसले येशूकै नाममा ठुल्ठुलो चिन्ह र चमत्कार गर्दै हिँड्दैछ नि अहिले, पछि पछि लाग्नु होला, तर तपाईँ पनि त्यो क्याटेगोरी नपर्नुहोस्। जब माथि स्वर्गमा जानुहुन्छ नि प्रभुले चिन्दिनँ भन्नुहुन्छ। पढ्नुहोस् मत्ती 7:21, I don't know who you are. अनि यो कुराहरू हामीले बुझ्नुपर्छ। यो कुरामा पछाडि लाग्ने व्यक्तिहरू चाहिँ एकदमै होसियार हुनुपर्छ। र यो अन्तिम कुरा छ 6 नम्बरमा, हाम्रो व्यवहारिक प्रभावहरू कस्तो छ पवित्र आत्माको जीवनमा, होइन, what we should do, होइन, हाम्रो व्यवहारिक कुराहरूमा चाहिँ हामीले जहिले पनि पवित्र आत्माले भरिएको जीवन जिउनुपर्छ है, पवित्र आत्माले भरिएको जीवन जिउनुपर्छ। We should be always filled with the Holy Spirit. उहाँमा भरेर नै हामीले हरेक कुराहरू गर्नुपर्छ। एभ्रिथिङ we do, होइन, हामीले वचन प्रचारमा उहाँको उपस्थितिलाई माग्नुपर्छ, उहाँको अगुवाईलाई माग्नुपर्छ। हामी कुनै पनि कुरा गर्न सक्दैनौँ उहाँ बिना। उहाँले नै हामीलाई हरेक कुरामा मार्गदर्शन गर्नुहुन्छ। He is our teacher, he is our guider, he is our helper. अनि धेरै कुराले उहाँले नाम पनि दिएको छ। त्यही भएर प्रियहरू जहिले पनि पवित्र आत्मामा हिँड्नुहोस्, पवित्र आत्मा भरेको जीवन जिउनुहोस्, होइन, अनि त्यो जीवन चाहिँ एकदमै छुट्टै हुन्छ। योसेफ, होइन, पवित्र आत्मामा भरेको कारणले गर्दाखेरि बाइबलले भन्छ नि, ऊ एउटा परीक्षाबाट विजय भएको छ, होइन, पोतिफरको पत्नीले उसलाई आँखा लाउँदाखेरि पनि त्यहाँबाट ऊ विजय भएर गएको छ। किन भन्दाखेरि पवित्र आत्माको जीवन जिएर हो। अनि यो जीवन चाहिँ हामीले व्यवहारिक जीवनमा ल्याउनु पर्यो क्या। हामीलाई कतिपय टेम्पटेसनहरू हुन्छ, परीक्षाहरू हुन्छ, तर तपाईँ पवित्र आत्मामा भरेर जिउनु भएको छ भने कुराहरूबाट विजय बन्नुहुन्छ हरेक समस्याहरूबाट। अनि दैनिक हाम्रो जीवनमा चाहिँ हामीले पवित्र आत्मा निर्भर हुनुपर्छ। हामी आफैमा निर्भर हुने होइन, हरेक कुरामा हामी जे गर्छौँ हामी पवित्र आत्मामा निर्भर हौँ। उहाँले नै हामीलाई शक्ति दिनुहुन्छ। र अर्को कुरा, पवित्र आत्मा हामीलाई हरेक चुनौतीहरू पार गर्नको लागि हामीलाई शक्ति दिनुहुन्छ। तपाईँलाई निराश भयो है, कहीँ नजानुहोस्, पवित्र आत्मामा प्रार्थना गर्नुहोस्, उहाँले तपाईँलाई शक्ति दिनुहुन्छ। तपाईँमा पुरा एकदमै डिस्करेज भयो, समस्या भयो एकदमै, तपाईँलाई यस्तो लाग्यो कि होइन, कहिले कहिले सेवाकाई नै अब बन्द गर्नुपर्ने कुराहरू, छोड्नुपर्ने कुराहरू, कहिले कहिले हामीले मान्छेमा यस्तो निराशाहरू हुन्छ, तर त्यसमा पनि तपाईँले पवित्र आत्मामा भरिएर फेरि पुनः बल र शक्ति प्राप्त गरेर अगाडि बढ्नु पर्यो। मान्छेमा हेरेर उयो गरेर होइन प्रियहरू, तर जहिले पनि हामी पवित्र आत्मामा हाम्रो सबै चुनौतीहरू पार गर्दै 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 हिँड्नुपर्छ। त्यही भएर पावलले भन्छ नि, म एकचोटि त हरेस खाइसकेका थिएँ भन्छ क्या, तर फेरि पवित्र आत्मामा भरिएको कारणले गर्दाखेरि पावलले भन्छ, म थिचिएको छु तर म नाश भएको छैन, होइन, म चाहिँ एकदमै कुचिएको छु तर म नष्ट पारिएको छैन भन्छ नि त पावलले। अनि त्यो कुराहरू हामीले पनि हाम्रो जीवनमा राख्नुपर्छ। र अब हामी अन्तिममा हाम्रो आजको क्लास पनि सकेको छ। यो कुराहरू हामीले अध्ययन गरेका छौँ र this will be our last, होइन, अन्तिम प्रश्नोत्तर हुनेछ। अब चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्म कुनै पनि कुराहरू यो विषयमा सोध्न सक्नुहुन्छ, होइन। We can have some QA, question answer, ताकि अब फेरि फेरि पनि हामी यसरी क्लासमा बस्न छैनौँ। परमेश्वरले हामीलाई त्यो मौका दिनुभयो भने हामी अवश्य एक दिन बस्ने नै छौँ। तर अब यो जुम अनलाइन प्लेटफर्मबाट चाहिँ मेरो कोर्स सिलेबस चाहिँ कम्प्लिट भएको छ, पुरा भएको छ। र टुडे हामीले आज त्यो सबै रिभिजनहरू हेरेका छौँ, फेरि पनि सबै सुरुदेखि अन्तिमसम्म तपाईँलाई याद दिलाउनको लागि हामीले कुन कुन कुराहरूमा अध्ययन गऱ्यौँ भनेर briefly. So this is time for you. तपाईँहरूले यो क्लासमा पाउनुभएको तपाईँले आशिष पनि बाँड्न सक्नुहुन्छ, अथवा तपाईँलाई कुन कुरामा पढाउँदाखेरि अझै सही हुन्छ, मेरो लागि तपाईँले केही इम्प्रुभमेन्टहरू पनि दिन सक्नुहुन्छ।
यो कुराहरूमा सर तपाईँले पढाउनु भएको कुराहरू ठिक छ अथवा यो कुराहरूमा तपाईँले इम्प्रुभ गर्नुहोस् भनेर। You can throw your suggestion also or you can have your question also. You can take any types like questions or suggestions or your blessing. यो क्लासमा पाएको परिवर्तन तपाईँले के पाउनुभयो, योभन्दा अगाडि के थियो र अहिले के हुनुभयो। You can take your time to explore whether questions or anything. We have half an hour, so तपाईँ सबैजनाले यो कुराहरूलाई पाले पालोसँग लिन सक्नुहुन्छ। यस।
हुन्छ, जय मसीह सर।
जय मसीह।
हजुरले यो हामीलाई छोटो समयमा अनि धेरै कुराहरू सिकाउनु भएको छ परमेश्वरको बारेमा। साँच्चै अहिले धेरै जस्तो मान्छेहरू चङ्गाई कार्यक्रममा पैसा तिरेर गइरहेको हुन्छ होइन, परमेश्वरप्रति विश्वास नगरेर मान्छेसँग विश्वास गरेर हुन्छ। अनि यदि हामी पवित्र आत्माले भरिपूर्ण छ भने चाहिँ हामीले कुनै पनि झुट बोल्यो भने हामीलाई बोल्न नदिने, मन नलाग्ने, अनि कुनै खराब कुराहरू अलिकति के गर्न गरेछु भने, झुट बोलेछु भने भरे निन्द्रा नलाग्ने भन्ने र कसरी छुट्याउने हो पवित्र आत्मा हामीसँग छ भनेर हामी त्यहाँबाट पनि छुट्याउन सकिन्छ। अनि कति क्रिस्चियनहरू छ अहिले, धेरै विश्वासीहरू हाम्रै चर्चहरूमा पनि हुन्छ होइन, त्यो अब नारी दिवस मान्ने, अब त्यस्तै अब के के दिवस मान्ने, अनि फेरि तपाईँको चाहिँ बिरालोले बाटो काट्यो भने थुक्ने, खाली गाग्रो देख्यो भने अझै त्यो अब अशुभ भयो भन्ने, अनि कुनै मान्छेहरूको गालामा यसो देख्यो भने लक्षणको रहेछ यो त राम्रो हुन्छ भन्ने होइन। धेरै मैले आजको विषयमा चाहिँ मैले धेरै पहिलेदेखि नै विरोध गरेको कुराहरूमा धेरै हजुरले दिनुभयो। अब कति छन् तपाईँको कसले आमाको मुख हेऱ्यो है आज मैले त हेऱ्यो भनेर फेसबुकमा पनि हालिरहेको हुन्छ होइन। आमाको मुख सधैँ हेर्नु न, आमालाई सधैँ माया लाग्छ, तर एउटा दिनलाई तोकेर त्यो मूर्ति पूजा जस्तै गरेर नमान्नु भन्ने हाम्रो विचार हो। अनि धेरै त्यस्तो साथीहरू छन्, तिनीहरूको लागि चाहिँ यो क्लास मैले साथीहरूलाई चाहिँ यहाँ आउनु, क्लास लिनु अनि यहाँ राम्रो राम्रो हामीले सिक्न पाइन्छ भनेर कति सुनिरहेको हुन्छु, तर उहाँहरू चाहिँ त्यति ऊ हुँदैन। तर विदेशबाट चाहिँ एउटा कुनै व्यक्तिहरू आयो भने चाहिँ त्यहाँ चाहिँ भेला भइहाल्छ, चङ्गाइ गर्ने रे निको गर्ने रे। अस्ति एकजना साथीले त तिमी त छुट्यो नि यार, हामी त हजार हजार तिरेर गयो, बजेन्द्र सिंहभन्दा मुनिको आएको थियो अरे यहाँ, तपाईँको हजार हजार तिरेर हामी त चङ्गाइ कार्यक्रममा गयो नि शङ्कर भाइ, तिमी त छुट्यो, कस्तो भुल गर्यो भनेर भन्दै हुनुहुन्थ्यो। होइन दिदी, म व्यक्तिसँग विश्वास गर्दैन, मेरो परमेश्वरले जे गर्नुहुन्छ उहाँसँग विश्वास गर्ने हो, कुनै पनि किनेर किन्ने वस्तु होइन भनेर हामीहरू कुरा गरिरहेको थियो। अहिलेको समयमा तपाईँको भाग्यमानी भन्ने, अब लक्षणको भन्ने अझै पनि होइन, त्यसरी बसिराख्दाखेरि चाहिँ परमेश्वरमा आयो तर पवित्र आत्मा भएको भयो भने चाहिँ त्यो कुराहरू नआउने थियो होला। धेरै 30औँ वर्ष पुरानो, 40 वर्ष पुरानो, अब किनभने नयाँ सृष्टि हो, तिमीहरू हरेक पल नयाँ भएर गइरहेको छ भनेर परमेश्वरको वचनले देखाइरहेको हुन्छ होइन। अनि कति ठाउँमा अहिले चाहिँ प्रार्थना गर्न जाँदाखेरि चाहिँ तपाईँको धेरैजना अस्ति अस्तिको साथीहरू कति 20वटा 22-23वटाको चर्चको साथीहरू छ हामीहरू। अहिले उहाँहरू चाहिँ मेरो अगाडि अन्य भाषामा प्रार्थना गर्नलाई अहिले हिचकिचाउँछ, कुरा निकाल्छ, अनि त्यसपछि प्रार्थना गर्ने बेलामा त्यसपछि यसो हेरेको जस्तो गर्छ, फेरि बन्द गर्छ। उहाँहरूले पनि अलिकति ऊ भएको छ होइन। हो बोल्नु अब तपाईँको अब हामीले नबोल्नु भनेर अब विरोध पनि गऱ्यो होइन, परमेश्वरमा के छ कसो छ थाहा छैन, तर यदि परमेश्वरबाट हो रहेछ भने चाहिँ एकजनाले उल्था गर्छ, एकजनाले चाहिँ बोलिराख्ने छ भनेर पनि भन्नुभएको छ। तर बाइबलमा एक ठाउँ चाहिँ फेरि अन्य भाषामा प्रार्थना गर्दाखेरि उसले के बोलिरहेको छ, ऊ सिधै परमेश्वरसँग मात्रै कनेक्टिभ भइरहेको हुन्छ, उसले आफ्नो आत्मिक वृद्धि गरेको छ गर्छ भनेर पनि कोरिन्थीको पुस्तकमा अलिकति माथितिर लेखेको छ। तल आएर चाहिँ फेरि कसैले पनि नबुझ्ने भाषा तिमीहरूले मण्डलीमा बोल्छ भने चाहिँ त्यो हावामा हो भनेर पनि भन्नुभएको छ नि होइन। त्योहरू कुराहरू चाहिँ अब हामीले बोलिराख्नुपर्ने भन्ने कुरो छैन रहेछ। राबा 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 भनेर कराएर हुन्छ होइन, जिउभरि थुकै थुक बनाइदिन्छ प्रार्थना गर्दाखेरि, सँगै बस्दाखेरि। धेरै कुराहरू चाहिँ यदि पवित्र आत्माबाट हो भने चाहिँ हामी आफै थाहा पाउँछौँ। म पसल गर्छु, तर मैले तपाईँको अलिकति चाहिने भन्दा बेसी पैसा लिएछु भन्यो भने आफूलाई भरे निन्द्रा नलाग्ने ओछ्यानमा सोचिराख्ने होइन। मैले अब त्यो भन्ने कुराहरू चाहिँ आफैले अनुभव गर्ने अनि आफै के हो भनेर आफूले जाँच्नु पनि पर्छ। कति कुराहरू भनेर बुझ्ने र कति चाहिँ नभनेर आफैले थाहा पाउनुपर्ने कुराहरू पनि हुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद, यो हामीले एकदम महत्त्वपूर्ण कुराहरू सिकाउनु भएको छ हजुरले।
अब हाम्रो साथीहरू चाहिँ अब बिरालोले बाटो काट्दा नथुक्ने खालको होस् होइन, खाली गाग्रो देख्दाखेरि तपाईँको ला सायदै बिग्रियो भन्नेहरू नबन्नुहोस्।
हजुर।
परमेश्वरमा त्यस्तो कुनै पनि त्यसको अर्थ रहँदैन विश्वासीहरूलाई भन्ने हो। हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद, यो समय हजुरले हामीलाई दिनुभएको छ, सिकाउनु भएको छ। सुरेन्द्र सर अनि हजुर सबैलाई धेरै धेरै धन्यवाद। जय मसीह।
खुसी लाग्यो, तपाईँले एकदम राम्रो कुराहरू सेयर गर्नुभयो र कतिवटा कुराहरूमा तपाईँ आफै स्वतन्त्र हुनुभएछ। बाइबलले भन्छ जब तिमीले सत्यलाई थाहा पाउँछौ अनि सत्यले तिमीलाई स्वतन्त्र पार्छ। अनि खुसी लाग्यो। र त्यो तपाईँले अघि कोरिन्थीको पुस्तकको एउटा पद जुन भन्नुभयो, अस्ति मैले अलिकति त्यसमा चाहिँ कोरिन्थीको पुस्तक 14 अध्यायको स्ट्रक्चरको विषयमा थोरै भनेको थिएँ, म तपाईँलाई त्यसमा चाहिँ थोरै भनिदिनु पऱ्यो। त्यहाँनिर तपाईँले त्यो जुन एक पदमा छ होइन, जसले अन्य भाषामा बोल्छ उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग मात्रै बोल्छ भन्ने, त्यो चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यसको चाहिँ एउटा डिभिजन छ है। पावलले एक पददेखि तपाईँले 9 पदसम्म आएर हेर्नुभयो भने त्यहाँनिर पावलले चाहिँ त्यहाँनिर एउटा कोरिन्थीको मण्डलीमा भएको समस्या, उनीहरूले गरेको कुराहरूको व्याख्या गरिरहनु भएको छ, तर त्यहाँनिर तल आएपछि पनि उहाँले करेक्सन गर्नुभएको छ। त्यो चाहिँ कोरिन्थीको मण्डलीको समस्या थियो, समाधान होइन है। अनि त्यो चाहिँ उनीहरूको विश्वास थियो, अनि पावलले त्यो कुराहरू गर्नुहुन्छ। अनि त्यहाँनिर तपाईँले अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, अनि त्यो उनीहरूको समस्या थियो। अनि 9 पदमा आएर तपाईँले हेर्नुभयो भने तिमीहरूसँग यस्तै हुन्छ भनेर चाहिँ पावलले भन्नुहुन्छ। तर तल आएर पावलले भन्नुहुन्छ पवित्र आत्मा पाएकाले गर्दाखेरि आत्मिक वृद्धि होइन, आफ्नो आत्मिक वृद्धि होइन, तर मण्डलीको वृद्धिको लागि चाहिँ प्रयोग गर भनेर ती तल तपाईँले पाउनुहुन्छ। फेरि त्यो चाहिँ करेक्सन हो। कोरिन्थीको मण्डलीले सोचे कि अन्य भाषा बोल्नेले आत्मिक वृद्धि गर्छ, तर पावलले भन्नुभयो त्यसो नसोच तिमीहरू, कुनै पनि वरदानहरू चाहिँ मण्डलीको वृद्धिको लागि हुनुपर्छ भनेर त्यो करेक्सन गर्नुभयो क्या। माथि उनीहरूको बुझाइ के थियो, अन्य भाषा बोल्नेले मात्रै परमेश्वरसँग बोल्छ भन्ने उनीहरूको बुझाइ थियो। तर पावलले आएर भन्नुभयो संसारमा धेरै किसिमको भाषाहरू छन्, सबै भाषाहरू चाहिँ अर्थहीन छैनन् त्यो करेक्सनमा। त्यही कारणले गर्दाखेरि यदि बुझ्नै नसकिने भाषामा तिमीहरू बोल्छौ भने त तिमीहरू त बौला भन्छ मान्छेले भनेर त करेक्सन गरिरहेको छ। तिमीहरूलाई बौला भन्दैन र, तिमीहरू त हावामा बोलिरहेका हुनेछौ। अनि परमेश्वरलाई तिमीले किन सीमित बनाउँछौ? परमेश्वरले सबै भाषा बुझ्नुहुन्छ। जहाँ चाहिँ उहाँले व्यवस्थाको पुस्तक 28 होइन, व्यवस्थाको पुस्तकबाट तपाईँले पाउनुहुन्छ। हामीले यसैको पुस्तकमा हेरेका थियौँ, म अन्य भाषाद्वारा यो मानिससँग बोल्नेछु, कोरिन्थीको पुस्तकमा ल्याउनु भयो र भन्नुभयो। के भन्नुभयो उहाँले? परमेश्वरले चाहिँ सबै भाषा बुझ्नुहुन्छ, उहाँले नबुझ्ने भाषा कुनै पनि छैन। अनि कस्तो चाहिँ तिमीहरू चाहिँ अन्य भाषा परमेश्वर मात्रै बुझ्नुहुन्छ भन्दै बोलिरहेछौ होइन तिमीले? अनि तल आएर पावलले भन्नुहुन्छ त्यही भएर म आत्माले नै प्रार्थना गर्छु, दिमागले नै प्रार्थना गर्छु। यसको मतलब म परमेश्वरलाई धन्यवाद दिँदैछु भने मेरो भाषामा, म बुझ्ने भाषामा दिन्छु, होइन भने मैले के भनेको छु कसलाई थाहा। तपाईँको लागि म प्रार्थना गर्दैछु, ए बाह्र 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 भनेर भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ र त्यसको के फाइदा? तर म तपाईँको लागि, तपाईँको घरको लागि, तपाईँको परिवारको लागि प्रार्थना गरेँ भने तपाईँले बुझ्नुहुन्छ। अनि तपाईँले नबुझेको कुरा परमेश्वरले कसरी चाहिँ अब यो कुराको उत्तर दिनुहुन्छ तपाईँलाई के थाहा? त्यही कारण पावलले चाहिँ त्यो चाहिँ एउटा माथिको समस्या हो, त्यो समाधान होइन। तल आएर त्यसलाई सच्याउनुहुन्छ। अनि तल आएर अन्तिममा फाइनल करेक्सन चाहिँ यदि उल्था खोल्ने छैन भने चाहिँ चुपेर आउनु भन्नुहुन्छ। त्यही भएर तर यो व्यक्तिहरूले चाहिँ फेरि त्यो स्ट्रक्चरलाई बुझ्दैन क्या। किन भन्दाखेरि बाइबल त एउटा लिट्रेचर हो नि त, त्यो एउटा हर्मेटिक्स र होमिलेटिक्स पढ्नुपर्छ। त्यो एउटा स्ट्रक्चर त्यहाँनिर पावलको थट कहाँ सुरु भयो र कहाँ अन्त भयो, ठ्याक्कै त्यो स्ट्रक्चरलाई नबुझेको कारणले गर्दाखेरि उनीहरू चाहिँ माथिको ठ्याक्कै अहिले उनीहरूले के अभ्यास गर्छन् भन्दाखेरि कोरिन्थीको मण्डलीमा जे थियो ठ्याक्कै त्यही अभ्यास मात्रै गरे हो। तर कोरिन्थीको मण्डलीले जे कुरा सच्याएको थियो त्यो चाहिँ फेरि उनीहरूले मान्दैन। तर माथि चाहिँ फेरि सबै भन्छ है, माथि ए कहाँ अन्य भाषा बोल्नेले ठ्याक्कै मानिससँग होइन परमेश्वरसँग बोल्छ भन्छ, अनि बोल्छ। जुन कोरिन्थीको मण्डलीले गर्छ त्यही गर्छ। तल आएर फेरि उनीहरूले त्यही भन्छ, अन्य भाषा बोल्यो भने त हाम्रो आत्मिक वृद्धि हुन्छ भन्छ। अनि जुन कोरिन्थीको मण्डलीले गरेको थियो त्यही गर्छ। तर त्यसको अलिकति तल उनीहरूले पढ्दैन र त्यो कुरा उनीहरूले लिँदा पनि लिँदैन। एउटै मात्रै पदलाई फेरि लिन्छ उनीहरूले, अरू पद लिँदैन। अरू पद लिने उनीहरूसँग व्याख्या गर्ने क्षमता पनि हुँदैन। त्यो एउटा मात्रै पदलाई ठ्याक्कै लियो अनि व्याख्या गर्यो। फेरि तल आएर फेरि कन्क्लुजन पावलले भन्नुहुन्छ यदि मण्डलीमा अन्य भाषाको उल्था खोल्ने छैन भने चुप रहनु भन्नुहुन्छ। फेरि त्यो कुरालाई उनीहरूले लिँदैन, मान्दै त मान्दैन। पद त उनीहरूको लागि बाइबलको त एउटा मात्रै पद हो भन्ने विश्वास गर्छन्। अब अरू बाइबल चाहिँ मलाई चाहिँदैन भने जस्तो हो कि बा, एउटा पद भए पुग्यो भन्ने उनीहरूको दाबी छ। अनि त्यो
हो सर, त्यो मान्दैन रहेछ, मैले पनि देखाएको थिएँ। देखाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो आत्माले भरिएर परमेश्वरसँग बोलेको भन्ने पदलाई मान्ने रहेछ।
अनि उल्टै मलाई क्लास दिन्छु भन्दै थियो कि सरहरूले ए पवित्र आत्माको बारेमा भनेर मान्दैन रहेछ उनीहरूले।
होइन, मान्दैन, अरू पद मान्दैन। कहाँ मान्छ, मान्दै मान्दैन।
एकदमै गाह्रो हुँदो रहेछ हिन्दूलाई भन्दा पनि हामी क्रिस्चियनसँग जब त्यस्तो सोच भएको क्रिस्चियनसँग पढ्दाखेरि चाहिँ हामीलाई धेरै गाह्रो बनाइदिन्छ तपाईँको।
कहाँ तपाईँ
त्यो बेलामा उनीहरूले चाहिँ त्यही एउटा पदलाई देखाउँछ अनि हो भनेर जिद्दी गरिरहेको।
एउटै मात्रै पद देखाउँछ अनि मान्दैन। अनि जस्तै हाम्रो एउटा अहिले माता परमेश्वर भन्छ कि, माता परमेश्वर भन्ने तपाईँले खासै छैन। उनीहरूले पनि एउटा पदलाई मात्रै देखाउँछ, एउटा एउटा पद छट्ट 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 थाम्दै जान्छ कि, अनि उनीहरूले त्यसमा निष्कर्ष गरिदिन्छ परमेश्वर माता नै हो भनिन्छ। अब बाइबलमा परमेश्वरले एउटा छ, यरूशलेम हाम्रो माता भनेको छ होइन, अनि यरूशलेम हाम्रो माता भनेको छ, ए यहाँ त माता त परमेश्वर पो हो त भनेर त्यो एउटा पदलाई उनीहरूले नबुझेर अनि त्यसमा के भयो, झुटो शिक्षा आयो। अब परमेश्वर नै माता, माता परमेश्वर कहाँ, अनि उनीहरूलाई कहाँ कसले सक्छ र, कण्ठै गरेको छ पदहरू त। उत्पत्तिको पुस्तक 1:26 होइन, परमेश्वरले मानिसलाई नर नारी गरेर बनाउनु भयो भनेको छ। अनि परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाएको भनेपछि परमेश्वर पनि नर नारी, उनीहरूको त उल्टा त्यस्तो पो छ त। अब बाइबलको यो साहित्य नबुझेर चाहिँ यसरी झुटो शिक्षा आउँछ। अनि अहिले माता परमेश्वर, माता परमेश्वर, अनि फेरि उनीहरूले त्यो पद बाहेक अरू पद हेर्दैन फेरि अरू चाहिँ है, त्यो पद भयो भने काफी। अनि यही हो समस्या चाहिँ, एउटा मात्रै पद तर त्यसको ठुलो सन्दर्भलाई नबुझ्ने। किन भन्दाखेरि कतिपय बाइबलमा चाहिँ जेन्डरको विषयमा कुरा गर्दाखेरि चाहिँ एउटा म्यास्कुलिन जेन्डर भन्छ जुन चाहिँ पुरुषलाई जनाउँछ, अर्को फेमिनिन जेन्डर जुन चाहिँ स्त्रीलाई जनाउँछ, अर्को कमन जेन्डर जुन चाहिँ पुरुष अथवा स्त्री दुवैलाई जनाउँछ। जस्तै हामी शिक्षक भन्छौँ, शिक्षक स्त्री पनि हुनसक्छ पुरुष पनि हुनसक्छ। र अर्को न्युट्रल जेन्डर हुन्छ। न्युट्रल जेन्डर चाहिँ एउटा सास नभएको व्यक्तिहरू जस्तै किताबहरू भयो अरू भयो। तर त्यसमा चाहिँ अर्को पर्सनिफाई जेन्डर भन्छ। पर्सनिफाई जेन्डर भनेको चाहिँ कतिपय चाहिँ हामी यो धरतीलाई माता भन्छौँ होइन, अब नेपालमा चलन छ नि त धरती माता। त्यस्तै इजरायललाई पनि एउटा पर्सनिफाई गरेको छ क्या। इजरायललाई चाहिँ एउटा तिमी भनेको छ अथवा उनी भनेको छ, एउटा सी भन्ने जेन्डर दिएको छ होइन, सी बिट्रे you भनेको छ। इजरायल देश हो तर उसको जेन्डर चाहिँ के छ, छोरी मान्छेको जेन्डर दिएको छ क्या, तर त्यो पर्सनिफाई हो, त्यसलाई हामीले बुझ्नुपर्छ। त्यस्तै यरूशलेमलाई पनि एउटा पर्सनिफाई गरेको छ। परमेश्वरको जेन्डर त हुँदैन तर पर्सनिफाई गरेको छ, हामी ही भन्छौँ उहाँलाई होइन, उहाँ भन्छौँ। But God doesn't have gender like us, तर हामीले त्यसलाई पर्सनिफाई गरेको छ ताकि एउटा बुझ्नको लागि। तर त्यसलाई चाहिँ फेरि हामीले यही हो भन्नु चाहिँ मिल्दैन। धरती कहिले पनि माता चाहिँ होइन, तर एउटा पर्सनिफाई गरेको। अनि इजरायललाई हामीले देशहरूलाई चाहिँ हामी उनी उनी अथवा सी भन्ने जेन्डर दिएको छौँ, गडलाई हामी ही भन्ने जेन्डर दिएका छौँ। अनि यो कुरा चाहिँ पर्सनिफाई हो। तर तिनीहरूले यो कुरा नबुझेर ए परमेश्वर माता पनि हो पिता पनि भन्दै लिएर आएको छ। ठ्याक्कै यो व्यक्तिहरूले पनि कोरिन्थीको पुस्तक डल्लैलाई लिँदै लिँदैन, त्यहाँको एउटा एउटा पद टक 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 लिन्छ, अनि त्यो चाहिँ फेरि समस्यालाई लिन्छ। कोरिन्थीको मण्डलीमा जे भएको छ हामी त्यही गर्छौँ भन्छ, अनि पावलले फेरि त्यो कुरालाई जुन सच्याउनु भएको छ त्यो चाहिँ लिनु हुँदैन। All right, this is little clarification.
सियोनको pastor त्यसरी मसँग आएको थियो सर 4 महिना जति, यो माता हो भनेर देखाउनलाई। मैले यो इन्डियाले हाम्रो धरती माता भनेर भने जस्तो भनेको हो, नेपालले हाम्रो नेपाल आमा भनेर भने जस्तो भनेको हो भनेर मैले धेरै सम्झाएँ। तर पछि 2-3 महिना आउनु भएको थियो, त्यसपछि मैले उहाँहरूको कुरामा नलागेपछि उहाँहरू आउनु भएन।
त्यो पर्सनिफाई गरेको कुराहरू मैले बुझ्नुहुन्न। अल राइट, हामी thank you so much Shankar sir. Now तपाईँहरू अरूलाई पनि समय, you can share your blessing or your question anything. अहिले भर्खरै मैले 14:2 अलिकति व्याख्या गरिदिएँ, हाम्रो सायद शङ्कर सरले बुझ्नुभयो होला त्यो कुरालाई। Now one by one you can take.
Jai Masih sir.
Jai Masih.
आज चाहिँ मैले भिडियो चाहिँ मेरो नानी सन्चो नभएर अफमा राखेँ।
All right,
मैले नोटिस पनि पठाएको थिएँ। मैले चाहिँ एउटा क्वेसन सोध्न लागेको कि यो अघि हजुरले भन्नुभयो नि कोरिन्थीको पुस्तकमा त्यो 14 अध्यायको माथि माथि चाहिँ कोरिन्थीको मण्डलीले सोचेको उनीहरूले भनेको कुरा र तल आइसकेपछि पावलले भनेको कुरा भन्नुभएको थियो नि, पावलले चाहिँ सुधारेको।
हजुर हजुर।
अब त्यो चाहिँ हामीले चाहिँ कसरी थाहा पाउने? अब कोरिन्थीको मण्डलीले भनेको र पावलले भनेको कुराहरू त्यहाँनिर हामीले छुटाउन चाहिँ अलिक गाह्रै छ, त्यो चाहिँ कसरी छुटाउन सकिन्छ होला?
एकदमै राम्रो प्रश्न गर्नुभयो। नयाँ नियममा एपोस्टल पल जब स्पेसली म चाहिँ पललाइन थियोलोजीमा एकदमै फोकस गर्छु, किन भन्दाखेरि मेरो थेसिस चाहिँ प्रायः जसो Pauline understanding of sin and grace, Pauline understanding of law and grace, यो कुराहरू मैले दुईवटा थेसिस लेखिसकेँ। अनि पावलको लेखाइहरू बुझ्नको लागि चाहिँ एकदमै तपाईँले धेरै अध्ययन गर्नुपर्छ, किन भन्दाखेरि पौलले जुन कुराहरू त्यहाँनिर प्रयोग गर्छ नि, त्यो कुराहरू चाहिँ उहाँको पत्रहरूमा तपाईँले बुझ्नुपर्छ। अनि जसरी हामीले पावलको थटहरू बुझ्छौँ, उहाँको एउटा सिस्टमेटिक एउटा लेखाइ छ क्या, अनि कुन कुराहरू गर्ने भनेर। अनि पावलले त्यहाँनिर हाइपरबोले युज गर्नुहुन्छ, पावलले त्यहाँनिर मेटाफोर युज गर्नुहुन्छ, अनि त्यहाँनिर तपाईँको धेरै कुराहरू पावलले युज गर्नुहुन्छ। अनि जस्तै एउटा तपाईँलाई म उदाहरण दिन्छु। पावलले रोमीको पुस्तक 6:1 त्यहाँनिर एउटा रेटोरिक भन्ने क्वेसन छ होइन, रेटोरिकल क्वेसन। त्यो रेटोरिकल क्वेसन उहाँले युज गर्नु भएको छ। अनि थोरै तपाईँलाई बुझाउनको लागि अब ध्यान दिनुहोस् है, एउटा मात्रै तपाईँलाई म पावलको एउटा मेथड बताउँछु, किन भन्दाखेरि यो स्टडी अलिकति खत्रै गर्नुपर्छ यसमा चाहिँ। अब हेर्नुहोस् है, तपाईँले रोमीको पुस्तक 6 कतिजनाले पढ्नु भएको छ, त्यहाँनिर के भनेको छ भन्दाखेरि पावलले के अनुग्रह बढ्यो भने हामी सबै पाप गरिरहने त? रेटोरिकमा पावलले तिनवटा कुरा इन्क्लुड गर्नुहुन्छ। एक नम्बर उहाँले प्रब्लम स्टेट गर्नुहुन्छ। प्रब्लम स्टेट भनेको चाहिँ समस्या पहिला बताउनुहुन्छ, what was the problem. अनि दोस्रो नम्बर उहाँले एन्सर दिनुहुन्छ, जसलाई चाहिँ स्ट्रङ डिनाइल भन्छ। अनि can you open your Bible Roman chapter 6, त्यहीँबाट तपाईँलाई म बुझाइदिन्छु कसरी बुझ्ने भनेर। आउनुहोस् हामी रोमीको पुस्तक 6 अध्यायलाई निकालौँ, 6:1 हामी पढौँ। रोमी 6:1 एकजनाले पढिदिनुहोस् ताकि सबैलाई क्लियर हुन्छ। रोमी 6:1।
रोमी 6:1।
एक, ओके
अब हामी के भनौँ त, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त?
ओके, that's all.
त्यसो नहोस्।
अहिले यति नै, अहिले यति नै ल, तपाईँलाई पढ्न आउँछु।
हामी हजुर।
यो एकमा चाहिँ पावलले प्रब्लम स्टेट गर्यो, यसलाई रेटोरिकल मेथड भन्छ है। पावलको रेटोरिकल मेथडमा पहिला चाहिँ प्रब्लम स्टेट गर्नुहुन्छ उहाँले, समस्या। यो समस्या चाहिँ फेरि कहाँ थियो? रोममा थियो, त्यहाँका विश्वासीहरूमा थियो। उनीहरूले जथाभावी अनुग्रहलाई यो लाछा बिछा बनाएका थिए। अब त्यो अर्को विषय हो जुन चाहिँ अहिले हाइपर ग्रेस निस्किएको छ नेपालमा पनि। अब जस्तै अहिले यो सामुएल तामाङहरू भयो, अब बोनिहिनहरू भयो, यो सबै हाइपर ग्रेस पिक्चरहरू हुन्। अब तपाईँलाई म डाइरेक्ट भनिदिइहाल्छु। अब यहाँ हेर्नुहोस्, पावलले यहाँनिर पहिला प्रब्लम स्टेट गर्नुभयो, जुन समस्या, यो चाहिँ उनीहरूको समस्या थियो, यहाँ क्वेसन गर्नुभयो, त्यसलाई चाहिँ प्रब्लम स्टेट भन्छ, त्यो चर्चमा भएको समस्या। अब दोस्रो मेथडमा के आउँछ भन्दाखेरि चाहिँ answer with the strong denial, त्यसलाई चाहिँ रेब्युटल पनि भन्छ, जुन चाहिँ खतरा, त्यो चाहिँ हुनै हुँदैन भन्ने। अब पढ्नुहोस् दुई पदलाई। अब
दुईमा, त्यसो नहोस् हामी जो पापको लेखी मर्यो त कसरी हामी अझै त्यसैमा जिउनु?
ओके, वेट here, यो चाहिँ एउटा स्ट्रङ डिनायल भन्छ। सुरुमा चाहिँ त्यो समस्या भयो, दोस्रोमा त्यसको अब एन्सर भयो। पावलले भन्छ by no means, definitely not, it should not be. यो चाहिँ एउटा पावलको स्ट्रङ रेफ्युटल हो क्या, भनेको चाहिँ हुनै हुँदैन भने वास्तवमा चाहिँ त्यसो हुँदै नहोस्, that will never be, त्यो त हुनै हुँदैन, यो कुराहरू त हुनै हुँदैन है। सुरुमा चाहिँ त्यो समस्या हो, ठ्याक्कै कोरिन्थीको भएको त्यही हो। सुरुमा चाहिँ समस्या उहाँले राख्नुभयो, तल आएर चाहिँ त्यसो हुँदै नहोस् भन्नुभएको छ उहाँले, that should not be. र अन्तिममा पावलको यो मेथडमा के इन्क्लुड हुन्छ भन्दाखेरि चाहिँ रिजन, एक्सप्लेनेसन एन्ड अर्ग्युमेन्ट। अब उहाँले के भन्नुभयो, सुरुमा चाहिँ त्यहाँनिर के छ, त्यसो नहोस् भनेको छ है दुई पदमा। अनि त्यसको फेरि खलाई पढिदिनुहोस् त, कमा छ त्यसो नहोस्, जुन चाहिँ इङ्ग्लिसमा एकदम खतरा छ, by no means, definitely not, it should not be.
अब त्यसको खलाई पढिदिनुहोस् त, त्यहीलाई फेरि दुई पदलाई, 6:2। हजुर, 6:2लाई फेरि पढिदिनुहोस्।
अघिकै पद सर?
अघिकै।
ए, त्यसो नहोस्, हामी जो पापको लेखी मर्यो त कसरी हामी अझै त्यसैमा जिउनु?
अब यहाँ रिजन आयो, अनि पावलले रिजन दिनुहुन्छ वाइ, अनि उहाँले एक्सप्लेनेसन दिनुहुन्छ। त्यो चाहिँ अब आउँदो भर्भहरूमा पनि आउँदो के भन्छ यो पदहरूमा सबै उहाँको रिजन र एक्सप्लेनेसन हो। अनि कोरिन्थीको मण्डलीको त्यो 14 अध्याय चाहिँ सुरुमा त्यो 9 पदसम्म त्यो समस्या हो, तिम्रोसँग यस्तै हुन्छ भन्नुभएको छ। अनि त्यहाँदेखि उहाँ रिजन दिनुहुन्छ, किन भन्दाखेरि तिमीहरू त मान्छे तिमीलाई हावामा बोलेको भन्छ, त्यही भएर नगर। किनभने उहाँले फेरि यता रिजन दिनुहुन्छ, सबै भाषाहरूको अर्थ छ, फेरि तल आएर रिजन दिनुहुन्छ होइन, तिमीहरू के भन्छ अनकन्सियस भयो भने आमेन कसले भन्ने, त्यही भएर फेरि उहाँले रिजन दिनुहुन्छ, त्यसो नगर, नो मिन्स, तर म आत्मा पनि प्रार्थना गर्छु, दिमागमा पनि प्रार्थना गर्छु। चर्चमा त उहाँले भन्नुहुन्छ 5वटा शब्द बरु म बुझ्ने हेतुले दिन्छु, अनि फेरि उहाँले समस्या गर्नुहुन्छ, रिजन दिनुहुन्छ, एक्सप्लेनेसन दिनुहुन्छ, अर्ग्युमेन्ट दिनुहुन्छ। यो चाहिँ फेरि बुझ्नु पऱ्यो पावलको मेथड, रेटोरिकल मेथड है। यो पत्रहरूमा यो तपाईँलाई एउटा बुझाउनलाई मैले उदाहरण मात्रै दिएको। अब यो अझै भित्र भाषमा त झन् खतरा छ, एउटा एउटा शब्दमा उहाँको अर्ग्युमेन्टहरू नै कस्तो खतरा छ, त्यो बुझ्न झन् मजा आउँछ, तर हामीसँग समय छैन। ओके, अब कति बुझ्नुभयो हजुरले? यो चाहिँ तपाईँलाई एउटा उदाहरण मात्रै हो। अनि यसरी चाहिँ हामीलाई थाहा हुन्छ पावलको कुन चाहिँ समस्या हो, कुन चाहिँ उहाँले गर्नुभएको उत्तर हो, कुन चाहिँ रिजन एक्सप्लेनेसन हो भनेर। All right, if you have anything, many sister, you can still, and we can go further from others also.
Jai Masih sir.
Jai Masih, okay.
समय गइसकेको छ, त्यही भएर यो प्रश्न सोधौँ कि भनेर। र यो हाम्रो मर्कुस 3:29 लेखे अनुसार सबै पापहरू क्षमा हुन्छन्, तर पवित्र आत्माको विरुद्धमा गरेको निन्दा चाहिँ क्षमा हुँदैन भन्यो। त्यो कहिले पनि क्षमा नहुने पाप भन्यो, त्यो मृत्युजन्य पाप हो यो। अनि यो पाप चाहिँ अब कुन अवस्थामा लागू हुन्छ? हामी विश्वासीहरूले कसैले ब्याकस्लाइड भएको हुन्छ त्यो बेला लागू हुन्छ कि अनि फेरि उसले नै पश्चाताप गरेर फेरि फर्केको हुन्छ, अनि के हुन्छ सर?
एकदमै राम्रो प्रश्न गर्नुभयो। हुन त यो मैले कतिपय चाहिँ इन्क्लुड गर्न सकेको थिइनँ, तर तपाईँले प्रश्न गर्नुभयो, धन्यवाद तपाईँलाई। यहाँनिर चाहिँ कन्ट्याक्ट यहाँ बुझ्दाखेरि चाहिँ यो चाहिँ के छ भन्दाखेरि येशू क्रिस्ट पृथ्वीमा हुनुपर्छ होइन, अनि उहाँको चमत्कारहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ तपाईँले गरेको यो चिन्ह र चमत्कार चाहिँ तपाईँको शक्तिले होइन तर शैतानको शक्तिले भन्नुपर्छ। अनि त्यो भयो भने चाहिँ त्यो पवित्र आत्माको विरुद्धमा गरेको पाप हुन्छ। अब अहिलेको समयमा त्यो हुन सक्दैन, किन भन्दाखेरि अहिले येशू क्रिस्ट हुनुहुन्न दोस्रो नम्बरमा, र अहिले सादुकी र फरिसी पनि छैन। किन भन्दाखेरि यो चाहिँ सादुकीहरूलाई फरिसीहरूलाई प्रभु येशू क्रिस्टले हप्काउनु भएको, किन भन्दाखेरि उनीहरूले त विश्वास गर्दै गर्दैन प्रभुमा, अब विश्वास नगरेपछि तिमीहरूको पाप चाहिँ क्षमा हुने छैन। अब अहिलेको सन्दर्भमा चाहिँ बिली ग्रामले यसरी भन्नुहुन्छ, यदि कुनै पनि व्यक्तिले तपाईँले सुसमाचार सुनाउनु हुँदाखेरि त्यो व्यक्तिले चाहिँ येशूमा विश्वास गर्दैन, किन जब तपाईँले सुसमाचार सुनाउनुहुन्छ कुनै न कुनै व्यक्तिलाई पवित्र आत्माले येशूमा विश्वास गर भन्ने एउटा आवाज दिनुहुन्छ तपाईँले सुसमाचार सुनाउनु हुँदाखेरि। हो त्यो समयमा त्यो व्यक्तिले पवित्र आत्माको आवाजलाई सुनेर पनि इन्कार गरेर चाहिँ परमेश्वरमा विश्वास गरेन र येशूलाई ग्रहण गरेन भने त्यो पाप चाहिँ पवित्र आत्माको विरुद्धमा गरेको पाप हो भनेर अहिलेको बिली ग्रामले दिनुभएको छ। र त्यो बाहेक अरू चाहिँ सबै पापहरू क्षमा हुन्छ। र अहिलेको जुन त्यो पवित्र आत्माको विरुद्धमा गरेको पाप चाहिँ तपाईँले भन्नुभयो अनुसार जुन चाहिँ धेरै व्यक्तिको बुझाइ छ त्यो सन्दर्भमा चाहिँ लागू हुँदैन, अहिले त्यो लागू हुँदै हुँदैन। र लागू भयो भने एउटै उसमा छ, त्यो चाहिँ एउटा व्यक्तिले प्रभुलाई विश्वास गरेन भने जतिखेर पवित्र आत्माले अगुवाई गर्दाखेरि पनि। र यो समयमा चाहिँ पवित्र आत्माको विरुद्धमा गरेको पाप भनेको चाहिँ त्यो हो। तर हामीले यो जुन सामान्य रूपमा गल्ती गर्छौँ यो गर्छौँ त्यो चाहिँ होइन, कति व्यक्तिले त्यसलाई गलत तरिकाले राखिरहेका छन्, त्यो होइन, त्यो सन्दर्भ मिल्दैन पनि। तपाईँको म्युट भएको छ है सर।
1 यूहन्ना 5:16 पनि भनेको छ, कसैले मृत्युजन्य पाप गरेको छ भने त्यसको लागि प्रार्थना गर्नु आवश्यक छैन, प्रार्थना नगर्नु भनेर यूहन्ना भनेको छ। अब हाम्रो अहिलेको समयमा चाहिँ कसले मृत्युजन्य पाप गरेको छ हामीले त
अब ठिकै छ के सर, अलिकति अड्किनु भयो, सायद नेटको समस्या हुनसक्छ होइन। अब ओके, अहिलेको समयमा जुन अब एउटा राम्रो प्रश्न हो, त धेरैजना अहिले यो पनि भइरहेछ। बाइबलमा 100% कोही पनि आज्ञाकारी हुन सक्दैन र राम्रो हुन सक्दै सक्दैन। हामी सबै पाप गर्छौँ, दैनिक रूपमा हामी पाप गर्छौँ। ढाँट्नु पनि पाप हो होइन, अरूको ईर्ष्या गर्नु पनि पाप हो। अब यहाँ मलाई लाग्छ कि पाप नगर्ने कोही पनि हुन्न, म पनि दिनमा धेरै पाप गर्छु, सोच्नु पनि पाप हो। अब पाप ठुलो सानो कुनै पनि हुँदैन, तर पश्चाताप चाहिँ कुनको हुन्छ भन्दाखेरि हामीले फेरि फेरि पनि मुक्तिको लागि पश्चाताप गर्नु पर्दैन, एकचोटि मात्रै हो। तर हामीले गरेको यो गल्तीहरू हुन्छ, यसलाई चाहिँ हामीले दैनिक रूपमा पश्चाताप गरेको। यसको मतलब यो होइन कि हामी 100% राम्रो भयौँ भन्ने होइन। हाम्रो शरीर दुर्बल छ, शरीरको उद्धार भएको छैन, आत्माको मात्रै भएको छ। त्यही भएर शरीरलाई हामीले जहिले पनि बाइबलले भन्छ यो मनलाई चाहिँ नवीकरण गर्नु पर्यो, प्राणलाई चाहिँ शुद्धिकरण गर्नु पर्यो। तर शरीरमा चाहिँ हामी सानोतिनो पापहरू चाहिँ गरिरहन्छौँ। तर यसको मतलब यो होइन कि फेरि हामी अगाडिको पापमा दोहोरिराख्ने, जुन पावलले भन्नुभएको छ। तर हामी पापको लागि मरेको हौँ, तर हामी यसको मतलब यो होइन कि हामी टोटल्ली पापबाट वञ्चित भएको चाहिँ छैनौँ। फेरि त्यसले हामी नरक लान्छ भन्ने चाहिँ होइन। यो कुराहरू साम्रो हुन्छ र हामी फेरि पश्चातापमा आउनु पर्यो।
अनि यो मृत्युजन्य पाप भनेको जस्तै अब कहिले पनि क्षमा नहुने पाप भन्यो, अब यो चाहिँ खास के हो? जुन अब यूहन्नाले भनेको थियो नि, त्यसको लागि चाहिँ हामीले प्रार्थना गर्नु आवश्यक छैन भन्यो, उहाँ चाहिँ नरकमै जाने हो भन्नुभएको छ। अब यो चाहिँ हामीले कसरी बुझ्ने सर?
यो चाहिँ ठ्याक्कै एउटा व्यक्तिले परमेश्वरमा विश्वास गर्दैन जति भने पनि, एउटा व्यक्तिले जति नै भने पनि पवित्र आत्माको आवाज सुन्दा सुन्दा सुन्दाखेरि पनि यसलाई ग्रहण गरेन भने चाहिँ त्यो चाहिँ मृत्युजन्य पाप हो। किनभने त्यो व्यक्ति अब स्वर्ग जाँदैन, किनभने उसले प्रभुलाई विश्वास गरेन। साधुकी र फरिसीहरूले प्रभुलाई विश्वास गरेन, इन्कार गरे। अब त्यो सन्दर्भमा त उनीहरूलाई मृत्युजन्य पाप हो भनिदियो। येशू क्रिस्टले पनि त्यो व्यक्तिहरूले त उहाँलाई इन्कार गरे जहिले पनि, तिमीहरूको पाप कहिले क्षमा हुँदैन भनिदिनु भयो है। जति नै नभएपछि हामी पनि रिसाएर के भन्छौँ, ए त काम लाग्दिनस्, कहिले बदलिनस् भन्छौँ नि त। त्यस्तै हो, कतिपय समयमा चाहिँ मान्छेहरूले जति पनि गरे पनि बाइबललाई विश्वास गर्दैन। अनि त्यो समयमा चाहिँ यो कुराहरू प्रयोग गरिएको। मृत्युजन्य पाप चाहिँ त्यो पाप हो जुन पाप चाहिँ त्यो व्यक्तिले येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छैन, त्यो बाहेक चाहिँ अरू हुँदैन।
मैले सोचेको चाहिँ अर्को थियो, हजुरले ठ्याक्कै त्यो भन्नु, त्यो पनि मैले सोचेको। तर मैले मृत्युजन्य पाप भन्नु मैले के सोचेको भने जो व्यक्ति हामी विश्वासीहरू हो, प्रभुले ग्रहण गरेर बप्तिस्मा लिएर प्रभुमा अघि बढ्ने, तर त्यो मान्छेले सुसाइड गर्यो भने मात्रै हो कि भनेर मात्र सोचेको थिएँ। तर त्यो मृत्युजन्य पाप चाहिँ प्रभुलाई विश्वास नगरेको मान्छेहरूको भयो होइन सर? त्यो पवित्र आत्माले गर्ने।
हजुर हजुर, एकदम सही भन्नुभयो। तर अब यो सुसाइडको केसहरू छ, यसमा चाहिँ बाइबल पनि साइलेन्ट छ, म पनि साइलेन्ट छु।
अनि
I can से अब त्यो व्यक्ति नरक जान्छ भनेर भन्न सक्दिनँ होइन। अब कतिजना विद्वानहरूको भनाइ त यहुदा इस्करियोत पनि अहिले स्वर्गमै छ होइन। अब त्यो कुराहरू अब हामी यसमा बोल्नु म सक्दिनँ, किन भन्दाखेरि बाइबल is very silent. अब एउटा विश्वासीले विष खाएर मऱ्यो ऊ नरक जान्छ भन्नु म सक्दिनँ, र you can say also because God knows only. परमेश्वरलाई थाहा छ, त्यो कुरा उहाँलाई पनि थाहा छ। जुन कुरा मलाई थाहा छैन त्यो कुरामा म बोल्न सक्दिनँ, जुन कुरा बाइबलले रिभिल गरेको छैन अनि त्यो कुरा फेरि म भन्न पनि सक्दिनँ। तर त्यो व्यक्ति चाहिँ नरक गए जान्छ, ऊ जान्छ भनेर फेरि म भन्नु सक्दिनँ। एउटा व्यक्तिले प्रभुमा विश्वास गर्यो ऊ नरक जान्छ, I can say that. अनि कतिवटा कुराहरूमा चाहिँ म पनि साइलेन्ट नै छु, किन भन्दाखेरि अब बाइबल भन्दा फेरि बाटो भयो भने चाहिँ फेरि त्यहीबाट झुटो शिक्षा आउँछ। अनि त्यो भएर I can से त्यो व्यक्ति स्वर्ग जान्छ नरक जान्छ, तर गड नोज अन्ली। तर मृत्यु जाने पाप भनेको चाहिँ अहिलेसम्म बाइबलको हिसाबमा चाहिँ त्यस्तो व्यक्ति जसले चाहिँ यसमा विश्वास गरेको छैन।
ए धन्यवाद सरले। त मैले सोचेको चाहिँ त्यो भएको र अब धेरै हामी सुसाइड गरेको मानिसको लागि हामी प्रार्थना गर्दैनौँ होइन, स्वर्गमा जाओस् भनेर हामी प्रार्थना गर्दैनौँ मृत्यु संस्कार गर्दाखेरि पनि। अनि मैले चाहिँ त्यो सोचेको थिएँ। त धन्यवाद सरले, एकदम मैले नबुझेको कुरा भयो। त्यो चाहिँ त्यो मृत्युजन्य पाप चाहिँ जुन परमेश्वरले विश्वास नगरेको मान्छेहरूको लागि भयो त्यसो भए सर, जुन उनीहरूले चाहिँ पवित्र आत्माको विरुद्ध निन्दा गरेको भयो त्यसो।
होइन होइन, उनीहरूले चाहिँ पवित्र आत्माको विरुद्धमा त्यसलाई चाहिँ निन्दै भनिन्छ। किन भन्दाखेरि उनीहरूले अब येशू क्रिस्टलाई विश्वास इन्कार गरे, र पवित्र आत्माको आवाजलाई सुनेन।
उनीहरू
त्यही कारणले गर्दाखेरि सबै पाप क्षमा हुन्छ, तर परमेश्वरले चाहिँ फेरि यस्तो हो क्या, हामी पापी भएर चाहिँ नरक गएको होइन, तर पश्चाताप नगरेर चाहिँ नरक गएको हो नि त। कुरा बुझ्नुभयो भएन? हामी सबै पापी नै हो, तर पापी भएर नरक गएको होइन, तर पश्चाताप नगरेर चाहिँ नरक गएको हो। यस।
अनि अर्को एउटा प्रश्न पनि अब यो, अनि हामी विश्वासहरू जुन प्रभुले पनि त्यागेर ब्याकस्ट्याब भएको हुन्छ नि, अब उनीहरूको जीवनमा पवित्र आत्मा ए बास गरेको हुन्छ कि हुँदैन?
पवित्र आत्माको बास हुन्छ है, त्यो बास हुँदैन भन्ने किन पर्मानेन्ट हो, छाप लगाइसक्यो हो। तर पवित्र आत्मा दुखी चाहिँ बन्नुहुन्छ, तर त्यो दुखी भएको बेलामा त्यो व्यक्तिले पश्चाताप चाहिँ गर्नुपर्छ, किनभने हामीलाई एउटा नराम्रो फिल हुन्छ होइन। जब हामी कुनै पनि कुरामा पापमा फस्छौँ हामी नराम्रो फिल हुन्छ, तर हामी कमब्याक हुनु पर्यो, फेरि पश्चाताप गर्नु पर्यो र प्रभुमा आउनु पर्यो। तर ब्याचलर भयो भन्दैमा फेरि पवित्र आत्मा जाने चाहिँ होइन पुरानो नियम जस्तो, तर पवित्र आत्मालाई दुखी नतुल्याऊ भनेको छ नि त पावलले, त्यही भएर दुखी बन्नुहुन्छ, तर हामी फेरि फर्किनुपर्छ।
हस्, हजुरलाई एकदम धन्यवाद। त हजुरको यो सिकाइ चाहिँ एकदम मलाई कस्तो अनौठो तरिकाले महसुस गरेँ मैले। अब धेरै मार्फत मैले सुने, पढ्न मौका पाएँ र हजुरले चाहिँ पहिले स्टार्टिङमा पनि यो सब्जेक्टको बारेमा यो यो पढाउने भनेर सारांशमा दिनुभयो, अझ अन्तिम दिनमा पनि यो यो पढाउने फेरि सारांशमा भन्नुभयो, एकदम खुसी लाग्यो। अनि बिचमा पनि हजुरले प्रश्न सोध्नुहुन्छ, हाम्रो प्रश्न अघि एकदम रमाइलो लाग्यो। जस तपाईँलाई एकदम धन्यवाद। यस यो तपाईँको विषयमा हामी चाहिँ एकदम म मात्र होइन, हामी साथीहरू पनि यसो कुरा गर्छौँ। जस एकदम खुसी छु, एकदम आकर्षण छु, तर निन्दा लाग्ने अवस्थामा पनि अब निन्दाबाट बिउजिन्छ हामी तपाईँको विषयमा। हस्, एकदम धन्यवाद।
Okay, thank you so much. Okay sir, thank you so much. Okay, अब आज अन्तिम क्लास हो, हामी अलिकति एक्स्ट्रा लियौँ, सबैबाट पनि सुनौँ केही कुराहरू। राइट,
जय मसीह सर।
जय मसीह।
अनि सुरुदेखिको होइन हरेक कुराहरू क्लासको चाहिँ राम्रै लागिरहेको थियो। अझै अनि सेकेन्ड सेमिस्टरमा हजुरले जुन यो कुराहरू सिकाउनु भयो, अगाडिको सांसारिक धर्महरू हिन्दू लगायत अन्य धर्महरूको बारेमा नि सिकाउनु भएको थियो, एकदमै राम्रो लागेको थियो। किनभने त्यो शिक्षाहरू चाहिँ कमै मात्रामा प्राय अरूहरूले बाँड्ने गर्छन्, जहाँ हामीले जुनै ठाउँमा पनि त्यो शिक्षाहरू चाहिँ खुलस्त रूपमा पाइरहेको हुँदैनौँ। अनि त्यो कुराहरू सिकाउनु भयो अनि एकदमै राम्रो लाग्यो। लगायत पवित्र आत्माको कुराहरू चाहिँ जब हामी चर्च जान्छौँ त्यो कुराहरू चाहिँ हामीले सुन्दै आइरहेको, अनि हरेक प्रोग्रामहरूमा पनि जस्तो फायरका कुराहरू, पवित्र आत्मा लिऊ भन्ने कुराहरू सुन्दै आइरहेको। अनि छोटो समयमा एक डेढ महिनाको जुन तालिममा त्यहाँ पनि हामीले गर्दै आइरहेको। अनि मैले यो कुरा चाहिँ बुझेको थिएन कि जुन हामीले अन्य भाषा बोल्छौँ त्यो चाहिँ रिबिक्स टाइपको हुन्छ नि, त्यो थाहा थिएन होइन। अनि त्यो कुराहरूमा पनि शिक्षा पाएँ खुलस्त रूपमा। परमेश्वरलाई धन्यवाद विशेष त, अनि हजुरलाई पनि धन्यवाद जुन स्ट्रगल गरेर अनि यतिको ज्ञान जुन परमेश्वरले यो स्थान अनि जुन यो ज्ञान दिनुभएको छ, अनि परमेश्वरलाई धन्यवाद। साथसाथै तपाईँलाई पनि धन्यवाद, हजुरले धेरै स्ट्रगल गर्नुभएको छ। अनि यो पढाएकोमा चाहिँ हजुरले जुन शिक्षाहरू दिनुभएको छ त्यो कुरामा चाहिँ एकदमै सेटिस्फाई छु, पिसफुल छु। परमेश्वरलाई धन्यवाद। यसै गरी नै आउने दिनहरूमा पनि यसरी नै हजुरसँग जोडिएर अझै पवित्र आत्माको कुराहरू छोटो समयमा यति गहिरो गहिरो कुराहरू दिनुभयो। अनि मान्छेहरूले अब ढुकुरको रूपमा भनेर बुझ्छौ, आगोको रूपमा भनेर बुझ्छौ, त्यो सिम्बलहरू चाहिँ हो तर त्यही होइन भन्ने कुराहरू स्पष्टसँग बुझाइदिनु भएकोमा धन्यवाद। अनि आउने दिनहरूमा पनि यसै गरेर जोडिएर अझै यो कुरालाई अलिक समयमा लिन पाए अझै हामी राम्रो हुन्थ्यो होला भन्ने छ। किनभने हामी सुन्दै आएको अब अगाडिको त्यो कुराहरू अनि त बिर्सिँदै जाँदो रहेछ है। अनि यसरी अझै जोडेर क्लासमा अझै निरन्तर रूपमा गर्नु पाए अनि राम्रो हुन्थ्यो भन्ने मेरो इच्छा है। परमेश्वरलाई धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। यति नै हो मेरो चाहिँ, मेरो क्वेसनहरू केही पनि छैन।
Okay, thank you so much. एकदमै परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र हुन्छ, हामी आउँदो दिनहरूमा अझै जोडिन सक्छौँ। ओके, अरूलाई पनि समय।
हजुर सर, जय मसीह।
जय मसीह।
मलाई पनि एकदम राम्रो लागिरहेछ सरले पढाउनु भएको। अनि एकदम बाइबल हामीले पहिला पढ्दाखेरि अनि मैले गाउँको चर्चमा वचन बोलेको सुन्दा र अहिले तपाईँले पढाउनु भएको कुराहरू सुन्दा चाहिँ अनि धेरै आँखा खुलेको होइन महसुस भइरहेको छ, धेरै कुरा बुझेको। अनि यो बाइबलमा त्यो क्षमा नहुने पाप अघि जुन केशव सरले क्वेसन गर्नुभएको थियो, अनि त्यो कुराहरू चाहिँ हाम्रो यहाँ चर्चमा चाहिँ कसरी बाँड्नुहुन्थ्यो भने अब व्यभिचारहरू चाहिँ सबैभन्दा ठुलो पाप हो, अनि त्यस्तोलाई चाहिँ क्षमा हुँदैन भन्नु खोज्या हो भनेर भन्नुहुन्थ्यो क्या यहाँनिर चाहिँ। अनि अब त्यस्तै शिक्षा सिकाउनु भयो पहिलेदेखि नै। अनि हामीलाई चाहिँ, अनि हामी चाहिँ अहिलेसम्म चाहिँ मैले पनि त्यही नै भन्थेँ, अनि यो पाप भनेको चाहिँ यही नै होला भनेर भन्थेँ मैले पनि। अब शिक्षा त्यही पाइयो, अनि अहिले चाहिँ धेरै आँखाहरू खुलिएको छ होइन, अब सत्य कुराहरू बुझ्न पाएको छ, अनि धेरै खुसी लागेको छ सरलाई, अनि धन्यवाद दिन चाहन्छु। अनि यो अन्य भाषाको विषयमा मैले हाम्रो यहाँ चर्चमा कुरा गर्दाखेरि अस्ति भन्नुभयो, अनि हामीले चाहिँ अब कुनै तिनजना आन्टीहरू हुनुहुन्छ, निकै अलिक एजेटै हुनुहुन्छ, अनि उहाँले भन्नुभयो अनि हामीले चाहिँ कुनै अब मोबाइल पनि हामी हेर्दैनौँ, तिमीलाई थाहा छ, अनि कुनै हामी सेवाकाईमा अरू ठाउँ पनि गएको छैन, अनि हामीले कुनै त्यो मोबाइलद्वारा त्यस्तो कुनै गरेर हामीले सिकेको पनि होइन। अब हामीलाई यो चाहिँ हामी आफैलाई परमेश्वरले दिनुभएको र यो बोलेको चाहिँ परमेश्वरकै महिमा हुन्छ भन्नुभयो उहाँले। अनि मैले त्यो कुराहरू सबै कुरा भनेँ, अनि त्यसपछि अब बुझ्दैन भनेर भनेको छ, अब तपाईँहरूले पनि बुझ्दैन भन्नु त्यो ठिक छ, तर अरूले बुझ्नु पर्यो नि त भनेर भन्दाखेरि अनि मामाले, एकजना मामा हुनुहुन्छ, अनि उहाँले चाहिँ भन्नुभयो म चाहिँ कुनै कुनै बुझ्छु, सबै बुझ्दिनँ, कुनै कुनै चाहिँ म उल्था गर्न सक्छु, बुझ्छु भन्नुभयो। अब त्यो त अब सबै बुझ्ने भए त सबैको बुझ्नु पर्ने हो, अब आधा बुझ्ने आधा नबुझ्ने त हुँदैन, त्यो कहीँ पनि छैन बाइबलमा त। अनि मैले त्यसरी डिस्कस गरेर पनि हाम्रो चर्चमा चाहिँ अलिकति मानिरहनु भएको छैन, यो चाहिँ अब परमेश्वरले नै दिनुभयो भनेर भन्नुहुन्छ। अनि त्यसको निम्ति चाहिँ हजुरहरूले पनि प्रार्थना गरिदिनु होला, उहाँहरूले पनि बुझ्न सक्नुभएका होस् भनेर। अनि सर एउटा क्वेसन भन्दा नि पहिला पढेकै हो हामीले, यो अन्य भाषा चाहिँ अरूको भाषा हो भन्ने चाहिँ मैले नबुझिरहेको, यो अन्य प्लस भाषा यो भनेको नै अरूको भाषा हो कि न त यो बाइबलको कुनै पदमा छ कि, यो चाहिँ मलाई थाहा भएन, त्यसैले सर सोधेको।
ए भेरी गुड। त्यो लिङ्ग्विस्टिक स्टडी भन्छ त्यसलाई। हामीले शब्दहरू पनि टक्क जाँच गर्नुपर्छ। त्यहाँनिर चाहिँ बाइबलमा चाहिँ अन्य भाषा भनेको चाहिँ ग्लोसा लालियो भन्ने छ। अनि ग्लोसा भनेको चाहिँ अन्य, अरूको, अनि त्यो चाहिँ अरूको भाषा पनि हुन्छ अथवा अरूको जिब्रो पनि हुन्छ। किन भन्दाखेरि लालियोले, ग्लोसाले चाहिँ भाषा अथवा जिब्रो भन्ने जनाउँछ, अनि लालियोले चाहिँ बोल्नु, कुरा गर्नु भन्ने हुन्छ। त्यस्तै त्यसलाई चाहिँ उल्था गर्दाखेरि चाहिँ यो चाहिँ अरूको भाषा अथवा अरू देशको भाषा अथवा अरू मानिसको भाषा भनेर बुझ्दा हुन्छ। डेफिनेसनमा क्लियर छ क्या खासमा त, अरू कहीँ जानै पर्दैन, तिनीहरू देशको डेफिनेसनमा क्लियर छ। के अन्य भाषा? अरू देशको भाषा, अरू मानिसको भाषा, अरू जातिको भाषा, अर्कोको भाषा, त्यहीँनिर क्लियर छ। त्योभन्दा पर त जानै पर्दैन। तर मान्छेहरूले धेरै कम्प्लिकेटेड बनाएको छ क्या त्यसलाई। अनि त्यो चाहिँ अरू देशको भाषा हो, तिनीहरू छ। प्रेरितको पुस्तक 2:4 नै छ त्यो। त्यो अन्य भाषा भनेको चाहिँ त्यही हो, अरूको भाषा हो। त्यसलाई चाहिँ जिब्रो पनि भन्छ। इङ्ग्लिसमा चाहिँ टङ भन्ने शब्द प्रयोग गरे पहिला, स्पिकिङ टङ्स भन्ने, तर अहिलेको ट्रान्सलेसनले चाहिँ टङ भन्दा नि ल्याङ्ग्वेज भनिदियो क्या, अदर ल्याङ्ग्वेजेस भनेर प्रयोग गरिदिएको छ। अदर ल्याङ्ग्वेज भनेको चाहिँ अरू भाषाहरू भनेर त्यहाँनिर अहिलेको मोडर्न ट्रान्सलेसनले चाहिँ लगाइदिएको छ। Okay, thank you so much. Slowly slowly परमेश्वरले त्यो कुराहरू ज्ञानहरू दिनुभएको होस् र बिस्तारै बिस्तारै बुझाउँदै लानुहोस्, व्यक्तिगत रूपमा शिक्षा दिँदै लानुहोस्। शिक्षाले नै परिवर्तन ल्याउने हो र बिस्तारै बिस्तारै तपाईँले त्यो कुराहरू गर्न सक्नुहुन्छ।
हुन्छ सरलाई धेरै धन्यवाद। अरू त केही पनि थिएन, मेरो पनि यति नै हो।
ओके, हुन्छ, हामी नेक्स्ट अरूहरू पनि केही कुराहरू आज सुन्नेछौँ।
जय मसीह।
थोरै अलिकति हामी एक्स्ट्रा टाइम लिएर नै, this may be the last.
Jai Masih sir.
Jai Masih.
म चाहिँ मेरो एकदम टाइम लिइहाल्नु पर्यो किनभने नानी स्कुल पुऱ्याउनु जाने समय हुँदैछ कि सर।
ए ओके ओके प्लिज।
हुन त क्वेसन त केही पनि छैन त्यस्तो, तर एकदम धन्यवाद भन्न चाहन्छु सरलाई। तपाईँले एकदम बहुमूल्य समय दिएर हामीलाई यो शिक्षा दिनुभयो। एपोलोजेटिक्समा पनि एकदमै हामी धेरै कुरा बुझ्यौँ है। र यो जति पनि हामीले पढेका छौँ यसको चाहिँ एउटा हामीले नोट्स पाउनु पाए चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो है।
ए हुन्छ हुन्छ,
सरले पावर पोइन्टबाट पढाउनु भयो है, र पावर पोइन्ट कतिवटा स्क्रिनसट त गरेर राख्यौँ, तर त्यो तल माथि तल माथि थुप्रो बेसी फोटो भएर नि त्यस्तो हुँदो रहेछ। एउटा के भन्छ
म दिन्छु।
हजुर, एउटा सिलेबस वाइज हामीले त्यसलाई छुट्याउनु गाह्रो पर्दो रहेछ, किनभने तिर पुरानो भिडियो फेरि हेर्नुपर्ने हुन्छ। अन्त कतिवटा पवित्र आत्माको विषयमा धेरैवटा कुराहरू सिक्न पायो, नयाँ नयाँ कुराहरू सिक्न पाइयौँ है। र यो टिचिङले मलाई पुरानो पुरानो जतिवटा मेरो नोट्सहरू थियो सबै पल्टाउनुमा बाध्यता पुऱ्यायो है। र विशेष गरेर वरदानको विषय हामीले धेरै कुरा हेऱ्यौँ। अझै मैले अस्ति भन्दै थिएँ तपाईँहरूलाई, अझै 7वटा वरदान त हामीले छुनु पनि छुएनौँ है, दुईवटा मात्रै अन्य भाषा र अगमबानी मात्रै।
हजुर।
र मसँग धेरै पुरानो पुरानो नोट्सहरू छ। म चाहिँ यहाँनिर एउटा सानो चर्च भए पनि चर्चमा म एउटा बाइबल शिक्षकको रूपमा मलाई अर्डेन गरेको छ है। यस कारणले गर्दा मैले खाँटी शिक्षा प्राप्त गर्नुपर्ने हुन्छ। र पुरानो पुरानो मेरो जति पनि नोट्सहरू थियो सबै मैले पल्टाएर हेरेँ।
एकदम।
त्यसमा धेरैवटा कुरा त्यति बेला सिकाइहरूमा हामीले कतिवटा कुरा चाहिँ गलत कुरा सिकेका थिएछौँ भन्ने कुरा पनि मैले त्यहाँनिर हेर्दै थिएँ। जति टिचिङ्स पाउँदै जान्छु म त्यो पुरानो कुराहरूलाई पल्टाउँदै थिएँ, किनभने पुरानो कतिवटा उयसमा अन्य भाषा 5 प्रकारको छ भन्ने कुराहरू हामीले हेरिराखेका थियौँ है। अन्य भाषा कहाँ कहाँ युज गर्नुपर्छ होइन, त्यो वरदानहरू कसरी युज गर्नुपर्छ भन्ने पल्टाउँदै जाँदा सबै वचन चाहिँ पहिलो कोरिन्थी 14 अध्यायबाट नै रहेछ है। मैले यहाँ हेर्दैछु अझै पनि, र 12 अध्याय 14 अध्याय बाहेक फाल्टो चाहिँ टच भएको छ जस्तो मलाई लागेन है। र यहाँनिर एउटा मात्रै मैले पाएँ, रोमीको पुस्तक मैले 8 अध्यायको 26 पदलाई चाहिँ मैले यहाँनिर भेटाएँ, र अन्य चाहिँ सबै 14 अध्यायबाट नै रहेछ भन्ने कुरा मैले चाल पाएँ है यहाँनिर। र हुन त यो विषयमा टिचिङ्सहरू मैले गरेको छुइनँ कतिवटा ठाउँमा, र एकदमै धन्यवाद भन्न चाहन्छु सरलाई। र एक दुईवटा कुराहरू हामीले क्लियर गरेका छौँ र आउने दिनहरूमा अझै बुझ्नको निम्ति एकदम मैले तपाईँलाई फलो गरिराखेको छु फेसबुकमा है। हामी बात मार्नेछौँ है। म क्रिस्चियन एपोलोजेटिक्समा पनि छु, तपाईँसँग पनि छु, र हामी आउने दिनमा नबुझेको कुराहरू हामी फेसबुक मार्फत है, सोसियल मिडिया मार्फत पनि हामी बातचित गर्नेछौँ।
हजुर।
र एकदमै लास्टमा म तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु होला। हाम्रो यो सेकेन्ड सेमिस्टरमा पनि भेट भयो, आशा गर्छौँ थर्ड सेमिस्टरमा नयाँ कुरा विषय भेट हुन्छ नै होला है। र अझै दुईवटा सेमिस्टर छ हाम्रो सिटिएसको, र दुईवटा सेमिस्टरमा अझै नयाँ नयाँ कुराहरू सिक्न पाउनेछौँ। एकदम तपाईँलाई अनि त्यही नोट्स चाहिँ पठाइदिनु भने एकदमै राम्रो हुन्छ।
Okay, thank you so much.
हुन्छ, thank you sir.
Alright, तपाईँहरूलाई म नोट पठाइदिन्छु फुल, केशव सरलाई पठाइदिन्छु, उहाँले तपाईँहरूलाई डिस्ट्रिब्युट गर्नुहुन्छ। अनि ब्रदर एन्ड्रुलाई धेरै धन्यवाद एज अ बाइबल टिचर हो, हामीले कतिवटा कुराहरू चाहिँ करेक्सन गर्नु।
ग्रुपमा सर,
हजुर।
हाम्रो यही ग्रुपमा पठाउँदा हुन्छ।
ए हुन्छ, ल म त्यहाँ पठाइदिन्छु ग्रुपमा। ओके, हामीसँग अब केही व्यक्तिहरू मात्रै हुनुहुन्छ, उहाँहरूबाट नि हामी केही कुराहरू छ भने सुन्नेछौँ। आज चाहिँ तपाईँहरूले धेरै ध्यान गरिदिनु होला र म अन्तिममा यहाँहरूलाई प्रार्थना गर्नेछु र हामी छुट्नेछौँ। अरू व्यक्तिहरू सायद समय धेरै गयो भनेर पनि सायद लिन नचाहनु भएको होला। यदि त्यस्तो कोही हुनुहुन्छ, म केही लिन्छु भन्ने तपाईँलाई थोरै समय, 5 मिनट जस्तो। Each can take 1 minute.
हुन्छ, सबलाई जय मसीह।
जय मसीह।
मैले धन्यवाद दिनुपर्ने चाहिँ विशेष गरी है हाम्रो वीरेन्द्र सरलाई है, किन भन्दाखेरि चाहिँ उहाँको जुन चाहिँ मेहनत छ एकदमै के अरे राम्रो तरिकाले पढाउनु भयो। अनि विशेष गरी चाहिँ प्रेजेन्टेसन है, प्रेजेन्टेसनमा चाहिँ एकदमै प्रभावशाली एउटा शिक्षा हुन्छ नि, निन्द्रा लागिराखेको बेलामा पनि हेरौँ हेरौँ लाग्ने होइन, कस्तो तरिकाले पढाइराख्नु भएको छ मजाले बुझ्ने। अनि त्यो चाहिँ एकदमै मलाई मन परेको, मैले पहिला पनि भनिरहेको थिएँ। अनि अझ पनि हाम्रो प्रिन्सिपल सरलाई होइन म यही रिक्वेस्ट गर्न चाहन्छु कि अरू टिचरहरूले पनि यसरी पढाउनु भयो भने चाहिँ झनै राम्रो हुनेछ होइन। अरू सब्जेक्ट कतिवटा सब्जेक्टमा त अलिक अल्छी अल्छी पनि लाग्छ, सर बोलेको बेलामा त कतिपल्ट झुली पनि पठाएको हुन्छौँ है, तर अब यसरी प्रेजेन्टेसन गरेर अनि मजाले पढाउनु भयो भने चाहिँ सायद क्लासमा बस्नु पनि मनपर्छ होइन। अनि जस वीरेन्द्र सरको मेहनतलाई चाहिँ म के भन्छ अब शिर उपर नै राख्छु है, धन्यवाद दिन्छु। उहाँले धेरै मेहनत गर्नुभएछ अनि हामीले पनि धेरै कुरा सिकेको छौँ। लाइक पेन्टिकोस्टल र के अरे पेन्टिकोस्टल शिक्षाबाट हुर्के तापनि धेरै कुरा अझैसम्म बुझेको रहेन रहेछौँ भन्ने कुरा नै लागिरहेछ।
जे सिक्ने क्रममै छौँ होइन। अनि भन्नुपर्दाखेरि चाहिँ अझै पनि हामीले चाहिँ के अरे यो होली स्पिरिटको बारेमा चाहिँ अझै पनि धेरै बुझ्नुपर्छ होला जस्तो लाग्यो मलाई चाहिँ। सरले चाहिँ अलिक के भन्छ, नेपालीमा भन्नुपर्दा टुप्पो टुप्पो मात्रै भन्छ नि सर, अझै भित्र चाहिँ पुगेको छैनौँ जस्तो लाग्दैछ सर।
हो।
अनि अझै पनि हाम्रो फर्दर क्लास अब यो के अरे हाम्रो सेमेस्टरमा त हुँदैन होला होइन, तर वीरेन्द्र सरको अरू कुनै क्लासहरू या कुनै कोर्सहरू छ भने चाहिँ सायद त्यसमा जोइन हुन्छु जस्तो लागिरहेछ मलाई चाहिँ। अझै पनि सिक्नै मन छ है।
Okay, please.
प्रभुले धेरै आशिष दिनुभएको होस् है। अनि यसरी नै प्रभुको सेवा मण्डलीहरूलाई सिकाउँदै जानुहोला। अनि मेरो तर्फबाट चाहिँ केही प्रश्नहरू पनि छैन है, सबै कुरा क्लियर भइसकेको छ, तर अझै सिक्न बाँकी नै छ भनेर चाहिँ टु बी कन्टिन्यू भइरहेछ सर अहिलेसम्म चाहिँ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह। Thank you. Really appreciate for your passion for learning. Definitely will do. Okay, last person, एकजना व्यक्तिलाई म अन्तिम यो मौका दिन्छु एक मिनटको लागि, त्यसपछि हामी प्रार्थना गरेर छोड्छौँ। यदि कोही त्यस्तो हुनुहुन्छ भने last person, you can take 1 minute, then we'll pray and conclude. Okay, सायद हुनुहुन्न होला, ठिकै छ, हामी फेरि फेरि कहिले भेट्ने नै छौँ। तपाईँको लागि म छोटो प्रार्थना गर्नेछु र हामी यो क्लासको अन्तको लागि प्रार्थना गरौँ र परमेश्वरलाई धन्यवाद दिउँ। तपाईँहरूले जो बुझ्नुभयो त्यो नै परमेश्वरको लागि ठुलो कुरा हो होइन। अनि पवित्र आत्मा तपाईँको जीवनमा काम गर्नुहुन्छ, उहाँको हिँडाइमा उहाँको इच्छामा तपाईँ हिँड्नुहुन्छ भन्ने म विश्वास गर्दछु। तपाईँको इच्छामा होइन, मेरो इच्छामा होइन, पवित्र आत्मालाई तपाईँले र मैले चलाउने होइन, तर उहाँले हामीलाई चलाउनुहुन्छ। अनि जसरी अहिले मानिसहरूले पवित्र आत्मालाई एउटा खेलौनाको रूपमा चलाइरहेका छन्, त्यसो हामी नगरौँ, त्यसलाई विकृतिको रूपमा नल्याउँ भन्ने कुराहरू पनि तपाईँहरूले बुझ्नुभयो। त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद। पवित्र आत्माले तपाईँहरूले कुरा प्रकट गर्नुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ र परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु धन्यवाद छ तपाईँलाई, हामीलाई साँच्ची नै तपाईँ परमेश्वरले यो पवित्र आत्माको विषयमा जुन कुराहरू हामीले बुझेका छौँ, सिकेका छौँ, हो प्रभु तपाईँले आफ्नो छोराछोरीलाई स्वतन्त्रता बनाइदिनु भएको छ। त्यसको लागि म विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु। जतिजनाले आजको यो विषय लिएर अनि हरेक कुराहरू तपाईँको हृदयमा राखिकन जसरी उहाँहरूले यो कुराहरूमा स्वतन्त्र भएर विभिन्न कुराहरूबाट अनुभव भइकन यहाँसम्म आउँदाखेरि उहाँहरू कतिवटा कुरामा यो कुराहरू लिएर, यो शिक्षाहरू लिएर आउँदाखेरि तपाईँको अगाडि धेरै व्यक्तिहरूको ठाउँमा उहाँ च्यालेन्जेस बन्न सक्नुहुन्छ होला, धेरैको अगाडि उहाँहरूमा एउटा चुनौती हुन्छ होला। प्रभु तपाईँले उहाँहरूको त्यो सत्यता जुन कुरा उहाँहरूले लिनुभएको छ त्यो कुरा कहिले पनि नखोसिएको होस्। त्यो कुराहरू जुन उहाँहरूले सत्य पाउनु भएको छ त्यो कुरा कुनै पनि कुराले त्यो कुरालाई प्रभु तपाईँ परमेश्वरले अरूबाट नखोसेको होस् र त्यो कुरा नगुमेको होस् भन्ने म चाहन्छु। जुन सत्य वचन उहाँले सिक्नु भएको छ त्यो वचनलाई तपाईँ परमेश्वरले स्थिरतामा राख्नु भएको होस् र त्यही वचनलाई फेरि पनि अझ दरिलो बनाएर अरूको माझमा प्रस्तुत हुन तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद छ प्रभु, यो वचन यो सबै कुराहरू हामी तपाईँबाट पाएका छौँ, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अबको बाँकी रहेको समय हामी तपाईँको हातमा राख्दछौँ। जतिजनाले क्लास लिइरहनु भएको छ आशिष दिनुभएको होस्। उहाँहरूले हरेक कुराहरू प्रभु जसरी तपाईँको राज्यको लागि सिकिरहेका छन् प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। सबैजनालाई प्रभु म आशिष बोल्दछु, अनुग्रह बोल्दछु, तपाईँ पवित्र आत्माको सहायता भरपुरी निर्देशनमा बोल्दछु। सबै महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। हुन्छ त यहाँहरू सबैजनालाई जय मसीह। र परमेश्वरको इच्छा भए हामी
जय मसीह।
जय मसीह, जय मसीह।
All right.
जय मसीह सबैजनालाई।
Bye bye.